दिनमा नेपालको धेरै युवाहरू व्यवसाय गर्न चाहन्छ र व्यवसाय सुरु गर्न त सजिलो हुन्छ, त्यसलाई टिकाउन र बढाउन चाहिँ एकदमै चुनौतीपूर्ण छ। त्यसको लागि अब नेपालमा धेरै व्यवसायीहरू असफलता भएको ट्र्याक रेकर्डले होला, नेपालमा मात्र नभनौँ, जति व्यवसायहरू सुरु हुन्छ 90% फेल हुन्छ र 10% टिक्ने, यो हामीले ट्र्याक रेकर्ड देख्न सक्छौँ। र नेपालको केसमा हेर्ने हो भने चाहिँ धेरै सरकारी नीति नियमहरू पनि बाधक, यो व्यवसाय गर्नको लागि त्यति सजिलो वातावरण नभएको स्थिति। अनि नेपालमा बसेर व्यवसाय गरेर हामी सस्टेन हुन सक्छौँ, टिक्न सक्छौँ भन्ने एक खालको पछिल्लो समय व्यवसायलाई हेर्ने समाजको नजर, जुन नजरले समाजले व्यवसायलाई हेर्छ त्यसले पनि निरुत्साहित गरेको स्थिति छ। कतिपय मान्छेहरूले व्यवसाय मात्र पैसा कमाउने एउटा थलो हो भनेर भन्ठान्छन्, तर व्यवसाय मात्र पैसा कमाउने थलो होइन, यसले अल्टिमेटली एउटा पर्पस समातेर काम गर्यो र केही आध्यात्मिक मूल्य मान्यताहरूसँग पनि त्यो एलाइन भयो भने त्यो लामो समयसम्म चल्न सक्छ। साथीहरू नमस्कार, इम्पावर पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तपाईँहरूको होस्ट अनन्त श्रेष्ठ। आज हामी व्यवसायसँग सम्बन्धित विषयमा चर्चा गर्छौँ। व्यवसाय सुरु कसरी गर्ने, त्यसलाई कसरी सस्टेन गराउने भन्ने विषयमा छलफल गर्छौँ। त्यसको लागि हाम्रो पोडकास्टलाई विशेष बनाउनको लागि हामीसँग अतिथिको रूपमा पुष्कल नेपालजी हुनुहुन्छ। उहाँ आचार्य र स्वामी पनि हुनुहुन्छ गुरुधाम नेपालको। स्वामीजी, यहाँलाई स्वागत छ हाम्रो इम्पावर पोडकास्टमा।
नमस्ते नमस्ते हजुर। हजुर, धन्यवाद हजुर।
हजुर व्यवसायी पनि हुनुहुन्छ अनि अहिले आध्यात्मिक व्यक्तित्व, समाज सेवामा पनि क्रियाशील हुनुहुन्छ होइन।
हजुर।
हजुरको यो व्यवसाय चाहिँ अब कसरी सुरु गर्ने भनेर चाहिँ व्यवसायको यात्रा चाहिँ हजुरको कहाँबाट सुरु भयो, कसरी हजुरले व्यवसाय सुरु गर्नुभयो, यात्रा कसरी सुरु भयो, बिचमा कस्तो उतार चढावहरू आए?
व्यवसायमा मलाई चाहिँ सुरुदेखि नै बच्चा जब म चाहिँ 11-12 क्लासमा पढ्थेँ त्यहाँदेखि नै मलाई व्यवसायमा आफै रुचि भएको थियो। तर अचम्मको कुरा के थियो भनेदेखि म चाहिँ 12 क्लास पढ्दादेखि नै मैले मेरो घर चाहिँ नेपालगञ्ज है, म काठमाडौँमा बस्थेँ। तर मैले चाहिँ काठमाडौँमा आउँदाखेरि नै कुनै कुनै चिजलाई प्याकेजिङ गरेर काठमाडौँमा मैले बेचेको छु। पहिले मैले मधुकर मह भनेर म 12 क्लास पढ्दा 11-12मा पढ्दा नै म मह किनेर त्यो बर्दिया उताको मह ल्याएर मैले चाहिँ यो चाहिँ घरेलु महहरू चाहिँ ल्याएर चाहिँ स्टिकर बनाएर मेरो एकजना साथी हुनुहुन्थ्यो भूमिराज शर्मा।
ए कहाँको मह ए वनमाउरीको? ए हजुर हजुर, त्यो लेबलिङ चाहिँ आफै गर्नु।
पहिला त्यति बेलामा यो एकदम यस्तो आधुनिक थिएन। म चाहिँ 11मा पढ्दाखेरि त्यति बेला चाहिँ मेरो साथीको ड्रइङ एकदम राम्रो भएको हुनाले उहाँले चाहिँ ड्रइङ गरेर बनाएर त्यसलाई फेरि फोटोकपी गरेर लेबल काटेर हामीले चाहिँ मैले मह ल्याएर सानो सानो एक्टिभिटिजहरू बिजनेसमा मलाई रुचि भयो। पढाइमा पनि म राम्रो थिएँ, पढाइमा पनि स्कलरसिपहरू पाउने यो पाउने त्यसले पनि हेल्प गरेको थियो। साथसाथै यो सानो सानो इभेन्टहरू मैले गर्थेँ। तर व्यवसायको सुरुवात गर्दा गर्दा मैले यहाँ चाहिँ कन्सल्टेन्सीको आफ्नो कन्सल्टेन्सी खोलेँ। त्यसपछि हामीहरूले यहाँ चाहिँ एउटा एरो इन्टरप्राइजेस भन्ने संस्था खोल्यौँ जसले चाहिँ विभिन्न हाउस होल्ड गुड्सहरू बनाउँथ्यो, स्याम्पूहरू, साबुनहरू, यिनीहरू चाहिँ अरू कन्ट्याक्ट म्यानुफ्याक्चरिङ गर्थ्यो उसले। अरूलाई म्यानुफ्याक्चर गर्न दिएर उहाँसँग हाम्रो उसमा ब्रान्डमा बनाइदिएर हामीले चाहिँ त्यो बेच्ने गर्थ्यौँ।
हजुरले फर्स्ट बिजनेस गर्दा चाहिँ कति लगानीबाट, कति पैसा लगानीबाट के बिजनेस गर्नुभएको थियो?
हजुर। अब त्यो सानो स्केलको चिजलाई
सानो सानो एकदम सुरुको चाहिँ
एकदमै सुरुको चिज त जम्मा 2000बाट सुरु भएको थियो महको व्यवसाय। त्यति बेला त मह सस्तै नै पाइन्थ्यो। तर पछि गएर जब कन्सल्टेन्सीहरू खोल्दाखेरि चाहिँ 4-5 लाख रुपियाँ इन्भेस्ट भएको थियो त्यति बेलाको। जस्तो एरो इन्टरप्राइजेस हामीले खोल्यौँ, त्यति एरो इन्टरप्राइजेस खोल्दाखेरि हामीसँग धेरै व्यक्तिहरू हुनुहुन्थ्यो, सबैको मिलाएर हामीले 50-60 लाखबाट सुरु गरेको थियौँ। त्यति बेला एरो इन्टरप्राइजेस जम्मा 2 लाख मात्रै इन्भेस्टमेन्ट थियो त्यति बेला चाहिँ।
2 लाख।
हजुर
हजुरले त्यो म व्यवसाय गर्दाखेरि
हजुर।
ल्याएर कताबाट चाहिँ ल्याउनुहुन्थ्यो अनि कता चाहिँ बेच्नुहुन्थ्यो?
मैले चाहिँ बर्दियाबाट लिएर आएर मैले चाहिँ काठमाडौँमा त्यो चाहिँ कस्तो भने ठुलो ह्युज मार्केटलाई मैले फोकस गरेको होइन कि चिनेका व्यक्तिहरूमा त्यो चाहिँ जान्थ्यो। त्यो स्टुडेन्ट लाइफमा चाहिने पैसाको लागि त्यो थियो।
जान्थ्यो स्टुडेन्ट लाइफमा त्यहाँ जुट्थ्यो त्यो होइन?
हजुर।
कति पैसा कमाइ भयो त्यहाँबाट?
त्यसबाट मैले त्यति बेला चाहिँ एकदम धेरै कमाउने भन्दा पनि एउटा टार्गेट थियो 10-20 हजार रुपियाँ कमाउने थियो, त्यो चाहिँ त्यसले फुलफिल गरेको थियो।
पुग्थ्यो, फुलफिल गर्थ्यो होइन।
हजुर। पछि मैले बिस्तारै एरो इन्टरप्राइजेस हुँदै मैले फेरि ठुलो स्केलको बिजनेसहरू गरेँ। जस्तो मैले मोटरसाइकल सोरुम खोलेँ सुजुकीको, त्यसपछि लुब्रिकेन्टको बिजनेस गरेँ, त्यसपछि कृषि औजारको व्यवसाय गरेँ, रिकन्डिसनहरू गरेँ। यसरी मैले अरू थुप्रै बिजनेसहरू रियल इस्टेटको ठुलो स्केलमा काम गरेँ मैले।
ठुलो स्केलको सानोमा त चुनौती पनि कम हुन्छ, त्यति टेन्सन पनि हुँदैन।
हजुर।
जब स्केल बढाइन्छ बिजनेसको होइन, ठुलो स्केलमा गएपछि चुनौतीहरू आउँछ।
हजुर।
जब ठुलो स्केलको बिजनेसमा हजुर फुल टाइम लाग्नुभयो, त्यसपछि कस्तो खालको चुनौतीहरू सामना गर्नु पर्यो?
हजुर। एउटा व्यवसाय बिजनेसम्यानलाई एकदम धेरै किसिमको चुनौती हुन्छ। एउटा चुनौती के हुन्छ भने फाइनेन्स एकदम सिधै चुनौती भएर आउँछ, किन फाइनेन्ससँग रिलेटेड नै हुन्छ व्यवसाय। र साथसाथै फाइनेन्ससँग रिलेटेड भएको हुनाले फाइनेन्ससँग स्ट्रेस पनि आउँछ। फाइनेन्स व्यवसायमा फेरि रिलेसनसिपको पनि प्रब्लम्स क्रिएट हुनसक्छ। यदि घर परिवार आफ्नो बच्चालाई, परिवार साथीभाइ इष्टमित्रलाई हामीले प्रोपर रूपमा समय दिने सम्बोधन गर्न सकेनौँ भने, एकहोरो बिजनेसमा मात्रै फोकस भयो भने हाम्रो साथीभाइ छुट्न सक्छन्। सोसाइटी सोसल वर्कमा इन्भल्भ भएन भने समाजले सोच्ने अवधारणा चेन्ज हुनसक्छ। टप मस्ट नै हुन्छ बिजनेसम्यानलाई, एउटा राम्रो बिजनेस गर्न खोज्ने मान्छेलाई टप मस्ट नै हुन्छ सिचुएसनहरू। र एउटा चिज यसमा चाहिँ इम्पोर्टेन्ट के छ भनेदेखि जुन समाजले बिजनेसम्यानलाई हेर्ने एउटा नजर छ नि, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्छु। किनभने बिजनेसम्यानले धेरै चुनौतीको सामना गर्दा गर्दा सबै चिजलाई ब्यालेन्स लिएर जान खोजिरहेको स्थिति रहन्छ। तर पर्सेप्सन फरक पर्न सक्छ। कसैले चाहिँ उहाँलाई घमण्डीको रूपमा देख्न सक्नुहुन्छ, कसैले चाहिँ हामीलाई भ्यालु नै दिएन, समय नै दिएन भन्ने पनि आउँछ। तर बिजनेसम्यानलाई सबैलाई ब्यालेन्स गरेर लिएर जान सक्ने एउटा चुनौती नै रहन्छ सधैँभरि।
हजुरले सानो स्केलबाट सुरु गर्नुभएको बिजनेस त्यसलाई बढाउँदै लगेर पछि फेरि सेक्टर चेन्ज गरेर अटोमोबाइलतिर पनि गर्नुभयो, त्यसमा त लगानी पनि ठुलो लाग्छ होइन, अनि समय पनि त्यही अनुसारको दिनु पऱ्यो, लगानी पनि त्यही अनुसारको हुन्छ।
हजुर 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 हजुर
अनि त्यही हजुरले भने जस्तो वर्क लाइफ ब्यालेन्स, समाजमा साथीभाइमा पनि समय दिने, आफ्नो व्यवसायलाई पनि अलिकति आँखा झिमिक्क के गायब भन्छ नि होइन, त्यस्तै स्थितिहरू पनि बन्छ।
हजुर हजुर हजुर
त्यसलाई कसरी हजुरले सन्तुलित बनाउन कोसिस गर्नुभयो, के सिक्नुभयो त्यहाँबाट?
हजुर। मैले चाहिँ व्यवसाय गर्ने बेलामा कतिपय चिज आफूलाई मैले सुधार गर्दै गएँ। मलाई आफूलाई ब्यालेन्स सुधार गर्ने चिजमा चाहिँ के थियो भनेदेखि राम्रा पुस्तकहरूको सङ्गत। अहिले पनि म राम्रा पुस्तकहरू पढ्ने गर्छु रेगुलर। मैले चाहिँ महिनामा एउटा दुईवटा पुस्तक पढेकै हुन्छु, तिनीहरूले मलाई सिकायो। प्लस के भयो भने राम्रा बिजनेसम्यानहरूसँगको सङ्गत वा बिजनेसम्यानहरूसँगको उठबसमा उहाँहरूबाट सिकेका कुराहरू, राम्रा पुस्तकबाट सिकेका कुराहरू, यसले मलाई आफूलाई हेल्प गर्यो। साथसाथै ममा एउटा के छ भनेदेखि धेरै पहिलादेखि नै म जहिले पनि एउटा चाहिँ मसँग एउटा मोटो डायरी हुन्छ, एकदम ठुलो मोटो डायरी हुन्छ। त्यो डायरी भनेको मैले एक महिनालाई युज गर्छु। त्यसमा सबै जसरी एउटा संविधान, देश चलाउने संविधान जसरी नै त्यसमा मेरा चिज के गर्ने के नगर्नेदेखि सबै मेन्टेन भएर जान्छ। त्यसअनुसार म आफ्नो बिहानको योगादेखि लिएर ध्यानदेखि लिएर खानेकुरादेखि लिएर मैले गर्नुपर्ने कामदेखि लिएर मैले के के गरेँ त्यो पनि मैले लास्टमा प्रत्येक इभिनिङमा मोनिटर गर्दाखेरि यसले मलाई गाइडेन्स दिएर आउँछ। तर एउटा चिज इम्पोर्टेन्ट पक्ष अरू चिज पनि छ जुन बिजनेसम्यानले सिक्नै पर्ने, किनभने हामीलाई फाइनेन्सियल एजुकेसन छैन र समाजमा थुप्रै चिजहरू यस्तो चिजहरू छन्, त्यो हजुर बिस्तारै हामीले चर्चा गरौँला, जसले भ्रममा बिजनेसम्यानलाई पार्छ। भ्रममा बिजनेसम्यान पर्यो भने उसले नोक्सानी बिहोर्नु पर्ने हुन्छ, डिफिकल्टिजको सामना गर्नुपर्ने हुन्छ। र हाम्रो जस्तो देशमा के हुन्छ भनेदेखि कुनै पनि सोझा सादा मान्छेहरू जुन चाहिँ महेन्द्रनगरको एउटा गाउँमा होस् कि बर्दियाको एकजना व्यक्ति होस् कि जनकपुरको एउटा यादवजी हुनुहुन्छ कि, ती व्यक्तिहरूको पुँजी गलत ठाउँमा फस्न सक्ने सम्भावना कसरी बन्छ भने, किनभने कुनै न कुनै व्यक्तिले, कुनै न कुनै कम्पनीले, कुनै न कुनै संस्थाले उसलाई व्यवसाय गर्नलाई प्रलोभन दिन सक्छ। प्रलोभन दिएपछि उहाँले त धेरै मलाई फाइदा हुन्छ भनेर उहाँले इन्भेस्टमेन्ट गर्नुहुन्छ, नसोचिकन नबुझिकन। र सरकारको पनि त्यो दायरा छैन कि एउटा मापदण्ड चाहिँ क्लियर नभएको खण्डमा धेरै सोझा सादा व्यक्तिहरूको पैसा चाहिँ लसमा, कालान्तरमा लसमा जान्छ, किन उहाँलाई अनुभव छैन नि।
र यो अनुभव चाहिँ मैले व्यवसाय गरेर थाहा पाएँ। मैले व्यवसायको क्रममा कति गेन गरेँ हुम्ला, कति लस गरेँ हुम्ला, यो उतर चढावमा मलाई नलेज त भयो। तर कुनै पनि व्यक्तिले यो चिज राज्य स्तरबाट लगानी गर्नुपर्ने सेक्टर यो हुन्, यसले देश पनि विकास हुन्छ, अर्निङ पनि हुन्छ भन्ने चिज यदि रिसर्च भइदियो भने, लगानी गर्ने क्षेत्र सरकारले पहिचान गरिदियो भने एउटा नयाँ व्यवसायकर्मीलाई, युवा व्यवसायकर्मीलाई एकदम ठुलो राहत हुन सक्छ।
राहत हुन्छ। यो हजुरले व्यवसाय सुरु गर्दा मात्र केही हजारबाट सुरु गर्नुभएको व्यवसाय पछि भोल्युममा कारोबार गर्नुभयो, करोडमा पनि कारोबार गर्नुभयो।
हजुर हजुर
त्यो यात्रामा हजुरले एकदम असफलता पनि बेहोर्नुभयो कहिले कि ओहो म त पूर्ण रूपमा बर्बादै भएँ, असफलै भएँ भन्ने खालको फेजहरू आयो त्यो यात्रामा?
हजुर। नै व्यवसायमा मैले फेज बेहोरेको छु, किनभने मैले एकदम धेरै उचाइमा पुगेको अनुभव छ र मलाई एकदमै उचाइ भनौँ न, जुन उचाइमा पुगेको थिएँ, जहाँबाट सुरु गरेको थिएँ त्यहीँ पुगेको पनि मलाई अनुभव छ। त्यसकारण चाहिँ अनुभवले मलाई सिकाएको छ कि के के चुनौतीहरू हुन्छन् व्यवसायमा, के के अप्ठ्याराहरू आउँछन् व्यवसायमा, यो मलाई अनुभव छ। त्यसकारण चाहिँ मैले चाहिँ व्यवसायकर्मीलाई के भन्न चाहन्छु भनेदेखि कहिलेकाहीँ आफ्नो डिसिजन पनि रङ हुनसक्छ, कहिलेकाहीँ अरूको डिसिजनलाई हामीले चाहिँ नबुझिकन, अध्ययन नगरिकन अरूको विश्वासमा हामीले लगानी गर्दा आफ्नो ठुलो रकम चाहिँ डुब्न सक्छ। त्यस्तो बेलामा सपोर्टिङ ह्यान्ड बहुत कम हुन सक्छ समाजमा। समाज कस्तो छ भनेदेखि तपाईँ एकदमै सफल हुनुहुन्छ भने तपाईँको पछि थुप्रै मान्छे लाग्छन्, नचिन्ने मान्छेहरू पनि आएर म यो भनेर भन्छन्। जब तपाईँको अवस्था फाइनेन्सियली कमजोर हुन्छ भनेपछि तपाईँसँगको निकटतम व्यक्ति पनि तपाईँसँग टाढा हुन सक्छन्। कमभन्दा कम व्यक्ति मात्र नजिक हुन्छन् जसले तपाईँलाई हृदयदेखि नै चाहन्छन्, सम्मान गर्छन्, तपाईँलाई सहयोग गर्न सक्ने मान्छे कम भएर जान्छन्। र यस्तो चुनौतीको बेलामा पनि जुन बिजनेसम्यान नडगमगाइकन उभिन सक्छ त्यो मान्छे फेरि उसले बनाउन सक्छ।
हजुरको आफ्नो व्यक्तिगत चाहिँ डाउनफल चाहिँ हजुरले सुरु गरेर एकदम राम्रो कहिलेतिर भएको थियो होइन, त्यसपछि डाउनफल कसरी सुरु भयो, के के चाहिँ त्यसमा मेजर च्यालेन्जेसहरू थियो जसले तपाईँलाई भित्रैदेखि भनौँ न ओहो यो त अप्ठ्यारो भयो, म अब चाहिँ फसेँ भन्ने खालको त्यो स्थितिमा पुऱ्यायो?
मलाई चाहिँ मेरो चाहिँ एकदम राम्रो स्थिति भनेको 72देखि 75को जुन समय, 70देखि 75को समय मेरो निम्ति एकदम राम्रो थियो, किनभने मैले रियल इस्टेटमा पनि ठुलो लगानी गरेको थिएँ। मेरो व्यवसायहरू चाहिँ जुन जुन व्यवसायमा संलग्न थिएँ एकदम राम्ररी ग्रो भइरहेको थियो। जब 76 सालदेखि चाहिँ यो चाहिँ अलिकति डिक्लाइन भयो। 76 सालदेखि डिक्लाइन हुँदाखेरि मैले नोटिस गरेको थिएँ, जुन बेला पनि मेरो इन्भेस्टमेन्ट हुन्थ्यो, मेरो ब्याङ्कमा क्यास हुन्थ्यो, सधैँ एउटा एउटा लेभलको क्यास ब्याङ्कमा हुन्थ्यो। तर मलाई अचानक मैले चाहिँ क्यास मैले धेरै समयदेखि सोद्धाखेरि ब्याङ्कमा जुन क्यास डिपोजिट छ त्यो चाहिँ कम भइरहेको छ।
उठिरहेछ।
त्यसपछि के भयो भने मेरो मार्केटिङ स्टाफहरू जसले पैसा कलेक्सन गर्नुहुन्छ, जुन हामीहरूमा व्यवसायमा के छ उधारो दिने चलन, मोबिलको पनि उधारो जान्छ, कतिपय सामानहरू पनि उधारो जान्छ। त्यसपछि त्यो किन क्यास फ्लो किन बिग्रिरहेको छ भनेपछि मलाई त्यति बेला चाहिँ थाहा भएपछि मैले एकदम छिटो चिज एउटा चिज गरेँ। मसँग चाहिँ धेरै रियल इस्टेटमा इन्भेस्टमेन्ट थियो, फटाफट मैले अरूलाई नसोधेर मैले आफूले एकदम एकदम राम्ररी सोचेर सबै रियल इस्टेटलाई हटाएँ। लगभग 20-25 करोडको मैले चाहिँ मेरो रियल इस्टेटमा लगानी थियो, फटाफट मैले चाहिँ ती लगानीलाई हटाएर म सेफमा लगभग लगभग एकदम राम्रो स्थितिमा बनाइहालेको थिएँ मैले।
क्यास फ्लोलाई हजुर बलियो बनाउनु भएको थियो त्यति बेला?
मेरो लोन पनि धेरै लोन 25-30 करोडको मेरो लोन थियो भने त्यो घटेर 3-4 करोडमा पुगेको अवस्था थियो। तर के भयो भने त्यसपछि फेरि कोभिड आयो, कोभिडले पनि अप्ठ्यारो पार्यो र अरू चिजले अरू व्यवसायको यो जुन 76 सालदेखि चाहिँ यो उठेकै छैन मार्केट अहिलेसम्म, अहिले 82 भइसक्यो।
त्यसको पोस्ट कोभिड क्राइसिस भनौँ न होइन, त्यो डाउनफल आयो नि इकोनोमी है, त्यसले असर गर्यो।
हजुर। अहिले त्यसले असर गरेको छ, अहिले पनि अचम्म लाग्छ, अहिले पनि मार्केट उठेको छैन। जुन व्यवसाय राम्ररी एकदम आवश्यक जनरली चलिराख्ने व्यवसाय जस्तो हस्पिटल, एजुकेसन सेक्टर भयो, खानेकुराहरू भयो र जुन चाहिँ मान्छेलाई जरुरी छ त्यो इजिली चाहिँ चलिरहेको छ। र कतिपय व्यवसाय कस्तो छ भने उठ्नै सकेको छैन। यो बिचमा 76देखि लिएर अहिले हजुरले चाहिँ 6 वर्ष भनौँ 82मा हेर्नुहुन्छ, 6 वर्षमा धेरै व्यक्तिहरूले सुसाइड गरेको पाउनुहुन्छ, धेरै व्यक्तिहरू पलायन भएको पाउनुहुन्छ, धेरै व्यक्तिले धेरै ठुलो सम्पत्तिहरू गुमाएको स्थिति यही 6 वर्षमा पाउनुहुन्छ। र यसमा चाहिँ फेरि एउटा अर्को चिज राज्यले यसमा अध्ययनै गरेको देखिन्न अहिलेसम्म। जस्तो कुनै पनि घरमा कुनै पनि एक्टिभिटिज भइरहेछ भने त्यो एक्टिभिटिज किन भइरहेछ भने एउटा मुलीलाई थाहा हुनुपर्छ नि। त्यसै गरी राज्यलाई थाहा हुनुपर्छ यो किन भइरहेको छ, किनभने यो सबै व्यवसाय गर्ने त कर तिर्ने मान्छे हुन् होइन, कर तिर्ने यहीँ नेपाली नै वा यहीँ बसेरै आफ्नो उसमा गरिरहेका व्यक्तिहरू हुन्, उनी पनि उसलाई संरक्षण, उसलाई राइट डाइरेक्सन कसले दिने? राज्यले दिने हो। यहाँ के देखिएको छ भने व्यवसायकर्मी चाहिँ एजुकेटेड हुन जरुरी छ फाइनेन्सियल मेटरमा। तर हाम्रो देशमा व्यवसाय भनेपछि जो पनि आउनुहुन्छ होइन।
जब यो कोभिड त्यसपछिको अर्थतन्त्रमा मन्दी आयो नि, अर्थतन्त्र सुस्त आयो, त्यो बेलामा हजुरको व्यवसाय पनि जब सुस्त आएर एकदम ओह्रालो लागिरहेको थियो, त्यो बेलामा क्यास फ्लो बढाउनुको लागि चाहिँ हजुरले जहाँ लगानी गर्नुभएको त्यो रियल इस्टेटको लगानी यता तान्नुभयो होइन।
हजुर हजुर।
कतिपय त घर जग्गा पनि अहिले त काहीँ बिक्री नै नहुने, तपाईँसँग प्रपर्टी छ तर बिक्री भइरहेको स्थितिहरू छैन होइन।
त्यति बेला चाहिँ मेरो हजुर
हजुरले त्यसपछि अरू के के रणनीति लगाउनु भयो र कस्तो स्थिति, कस्तो मनोदशा कस्तो थियो त्यो बेला? किनकि यस्तो म त एक्सपर्ट भएँ नि, अब त मैले त जान्दछु, अब त सक्छु मैले गर्नु भनेर एउटा स्मुथ तरिकाले जब सिस्टम बन्छ व्यवसाय आफै चल्न थाल्छ नि त। त्यो स्थितिबाट आफूले जे रणनीति लाउँदाखेरि पनि फेल हुने स्थिति जब समय राम्रो नभइसकेपछि, वातावरण बाहिरको अर्थतन्त्रको वातावरण राम्रो नभइसकेपछि जे स्ट्राटेजी लगाए पनि खालि डाउनफल मात्र भएको हुन्छ नि। त्यो बेलाको मनोदशा तपाईँको कस्तो थियो? किनकि भन्ने ठाउँमा पेमेन्ट गर्न नसकेको स्थिति होला, लोन ब्याङ्कमा लोन डिफल्ट भएको स्थितिहरू होला, त्यस बेला कस्तो खालको साइकोलोजिकल इम्प्याक्ट पर्यो?
त्यति बेला चाहिँ एक किसिमले प्रेसर चाहिँ बिजनेसम्यानलाई हुन्छ नै। तर मलाई प्लस पोइन्ट के थियो भने म बच्चैदेखि साधक भएको हुनाले, म चाहिँ बच्चैदेखि ध्यान गर्ने भएको हुनाले त्यसले मलाई एकदमै सपोर्ट गर्यो, किनभने स्ट्रेस चाहिँ मैले म्यानेज गर्न सकेँ।
सपोर्ट गर्यो।
साथसाथै मैले चाहिँ आफ्नो प्रोपर्टीहरू लगभग धेरै सेल गर्न सकेको हुनाले म चाहिँ एउटा राम्रो स्थितिमा पुगेको थिएँ। फेरि मलाई पछि मलाई अहिले हजुरले अघि नै प्रश्न सोध्नुभएको थियो कि तपाईँलाई सबभन्दा अप्ठ्यारो स्थिति के भयो भन्दाखेरि यति बेलासम्म पनि मलाई गाह्रो थिएन। तर जब कहाँनिर मलाई गाह्रो भयो भने जब कोभिड सिद्धियो, सिद्धिएपछि मैले चाहिँ एग्रिकल्चर व्यवसाय गरिरहेको थिएँ। त्यो एग्रिकल्चर व्यवसाय कोभिडभन्दा अगाडि यति राम्ररी चलिरहेको थियो कि म पनि अब त फिल्डमा गएर मैले पनि सामान सब डेलिभरी गर्नु परिरहेको थियो कि कर्मचारी नपुगेर। ओभरअल मसँग 25 देखि 40 जना स्टाफहरू थिए सबै सेक्टर जोड्दाखेरि त्यति बेला। त्यसपछि त्यसले मलाई फेरि त्यही एग्रिकल्चर फिल्डमा चाहिँ धेरै लगानी गर्ने उत्साहित बनायो, जसले गर्दाखेरि मेरो चाहिँ 15-16 करोड फेरि लगानी गर्दाखेरि त्यहाँबाट ठ्याक्कै उठ्दै उठेन मार्केट, उठ्दै अहिलेसम्म उठेको छैन भनौँ मार्केट। किनभने धेरै एग्रिकल्चर सेक्टरमा लगानी गर्ने व्यक्तिहरूलाई जसले इम्पोर्ट गर्नुहुन्छ इन्डियाबाट, चाइनाबाट इम्पोर्ट गर्नुहुन्छ, किसानहरूले चाहिँ किन्न नसक्ने स्थिति, कुनै पनि हजुरले टेन्डर हाल्नुभएछ भने त्यसको पेमेन्ट पाउनलाई पनि कैयौँ समय लाग्ने स्थिति।
एग्रिकल्चरमा चाहिँ हजुरले के के गर्नुहुन्छ त्यो व्यवसायमा?
मैले एग्रिकल्चरमा चाहिँ पम्पी सेट भयो, मिनी टेलर भयो, रोटाभेटरहरू भयो, त्यसपछि वाटर पम्पहरू भयो, यिनीहरू सप्लाई हुन्थ्यो। जसले एउटा चाप कटर भन्छ त्यो घाँस काट्ने चाप कटरहरू भयो, यिनीहरू चाहिँ मैले चाहिँ सप्लाई गर्थेँ म इम्पोर्ट गरेर डिलरहरू जो जसले लिन चाहनुहुन्छ बल्कमा बेच्ने गर्थेँ मैले। हजुर।
त्यो मार्केट पुरै सुस्तायो
एकदम सुस्ताएको छ अहिले पनि मार्केट एकदम त्यसको डाउन नै छ।
भनेको त्यो स्टक धेरै बसिरहेको सेल्स नभएर समस्या भयो कि के भयो?
एउटा त सेल्स चाहिँ हजुरले चाहनुभयो भने हुन्छ, हजुरले उधारो दिनु भने तपाईँको चाहिँ केही समयमा तपाईँको गोदाम त तुरुन्तै रितिन्छ, तर पेमेन्ट आउँदैन, हजुर चेक बस्दैन, पेमेन्ट आउँदैन होइन।
रितिन्छ, पेमेन्ट आउँदैन।
मान्छेलाई विश्वास गरेर दिनुभयो भने जस्तो हजुर कुनै तराई रिजनमा हुनुहुन्छ, विराटनगरमा हुनुहुन्छ भने तपाईँले पहाडी बेगमा सामानहरू सप्लाई गर्नुभयो भने तपाईँलाई खोज्न कहाँ जाने भन्ने हुन्छ कि पहाडको कहाँ कुना कन्दारामा उहाँको चाहिँ ऊ हुनसक्छ। जस्तो मैले कोहलपुरमा वा नेपालगञ्जमा बसेर बेचेँ भने मैले सुर्खेत, दैलेख, रुकुम, रोल्पामा बेचिरहेको हुन्छु। अब उहाँलाई फोन स्विच अफ छ, उहाँको पेमेन्ट आएको छैन भने उहाँसँग ऊ गर्न मलाई गाह्रो हुन्छ। र जसले गर्दा के गर्छ भने एउटा व्यवसायलाई पनि हामीहरूले व्यवसायकर्मीले के हुन्छ भने अप्ठ्यारो परेकोले साथीभाइसँग पनि हामीले फाइनेन्सियली सपोर्ट मागेको हुन्छौँ, ब्याङ्कसँग मागेको हुन्छौँ। फेरि अरू ठाउँबाट अर्को सोर्सबाट जहाँ आफ्नो इन्भेस्टमेन्ट भएको छ त्यो सोर्सबाट पेमेन्ट आएन भने हामीले ब्याङ्कलाई तिर्न सक्दैनौँ, हामीले चाहिँ सहयोग लिएको व्यक्तिहरूलाई तिर्न सक्दैनौँ। त्यसले गर्दाखेरि बिस्तारै बिजनेसम्यान एउटा ट्र्यापमा पर्ने सम्भावना हुन्छ। ट्र्यापमा किन परियो त भन्दाखेरि यही मन्दीले कुन सेक्टरमा कति बेला लगानी गर्नुपर्ने यो गाइडेन्स पनि गभर्मेन्टको छैन होइन। अब
जस्तो हजुरलाई चाहिँ कुन मात्र एग्रिकल्चर सेक्टरले नै अप्ठ्यारो बनायो कि अरू अरू बिजनेसहरू पनि गर्नुभएको थियो, त्यो सबै नै समस्याग्रस्त भएको थियो?
नै मेरो रियल इस्टेटलाई पनि अप्ठ्यारो भयो। त्यति बेला त लगभग लगभग मैले गरेका सबै बिजनेस चाहिँ अप्ठ्यारोमा परेको थिएँ। जस्तो रियल इस्टेट मोबिलको व्यवसायमा जति पैसा मार्केटमा फ्लो हुन्छ त्यति नै पैसा चाहिँ कलेक्सन हुने हो। मन्दी भएपछि सबै बिजनेसलाई अप्ठ्यारोमा परे है।
अप्ठ्यारो पऱ्यो।
सबैजना व्यवसाय अप्ठ्यारोमा परेपछि फेरि मलाई पनि पर्यो। र म लुब्रिकेन्टको व्यवसाय कस्तो अचम्मको व्यवसाय छ भने लुब्रिकेन्ट नभयो भने गाडी चल्दैन, तर पुरा टोटल्ली लुब्रिकेन्ट चाहिँ रिटेलर डिलरहरू जुन डिलरहरूले चाहिँ उधारो बेच्नुपर्छ रिटेलरहरूलाई।
रिटेलरले नै उधारो बेच्छ, अरू गाडीवाला क्यासै लिन्छ।
नै उसले त क्यास लिन्छ, तर रिटेलरहरूबाट पैसा चाहिँ यता आउन्न। रिटेलरले चाहिँ अब यो एउटा यो सिस्टमलाई चाहिँ अब लुब्रिकेन्ट व्यवसाय गर्ने व्यक्तिहरूले मिलेर यसलाई गर्न सक्नुपर्ने हो। तर यो चाहिँ एउटा कम्पिटिसन हुन्छ नि, कहिलेकाहीँ थाहा हुन्न के हामी दुवैजना जितौँ भन्ने पोलिसी, विन विन पोलिसी भनिन्छ, त्यो थाहा नपाएर मेरो माल चाहिँ मेरो सामान चाहिँ धेरै बिक्री होस् भनेर उहाँले आफ्नो सामान उधारोमा दिइदिनुहुन्छ। उधारोमा दिने चलनले उहाँको सामान त गयो, तर उहाँलाई पैसा उठाउन कति गाह्रो हुन्छ। यसरी चाहिँ हजुर
जब जब त्यो व्यवसाय ठ्याक्क परेको थियो त्यसपछि फाइनेन्सियल ट्र्यापमा हजुर पर्नुभएको त्यो महसुस भयो?
मलाई थाहा भयो र मैले चाहिँ कोसिस अहिले कतिपय चिजहरू मिलाउँदै मिलाउँदा प्रोपर्टीहरू सेल आउट गर्दै गर्दै फेरि व्यवसायलाई चाहिँ सजिलो बनाउँदै गएको स्थिति छ होइन। अब
जस्तो ब्याङ्कलाई तिर्ने पैसै नभएको, सामान जहाँबाट आउँछ सप्लायरलाई दिने पैसै नभएको, त्यो स्थितिहरू त्यस्तो दिन पनि भयो।
त्यो पनि मैले भोगेँ।
होइन।
हजुर
जब त्यो टाइममा ब्याङ्कमा पैसा, ब्याङ्कबाट फोन आउँछ सर के गर्नुभयो भनेर होइन, कोही बेला कर्मचारीलाई स्यालेरी दिनुपर्छ टाइममा होइन, कोही बेला लेट हुनसक्छ, सबै क्यास फ्लो नमिलेर कर्मचारीले सर के गर्नुभएको भनेर भन्नु होला।
हजुर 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 हजुर
त्यसपछि सप्लायरबाट फोन आउँछ के गर्नुभएको होइन।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ त्यो कस्तो खालको चाहिँ त्यो वातावरण बन्छ नि त, त्यो बन्दाखेरि चाहिँ कस्तो महसुस भयो हजुरलाई?
हजुर। त्यो चाहिँ एउटा चाहिँ यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने स्ट्रेसलाई एउटा नयाँ किसिमले परिभाषा गर्दाखेरि डिसिजन गर्न नसकेको अवस्था नै स्ट्रेस हो भनिन्छ कि। कहिलेकाहीँ व्यक्ति चाहिँ वास्तवमा तपाईँले कुनै चिजको डिसिजन गर्न सकिराख्नु भएको छैन भने त्यो नै अवस्था स्ट्रेस भनेर डेफिनेसन गरिन्छ। र यति बेला स्ट्रेस हुने त्यसलाई त हो, अब के कसरी मिलाउने भन्ने नै छैन। आफूसँग प्रोपर्टी छ, प्रोपर्टी भन्नाले जग्गा जमिनहरूमा लगानी छ, त्यो नबिक्री भएसम्म पैसा आउन्न, पैसा नआएसम्म अरूलाई तिर्न सकिन्न।
सकिँदैन।
किन आफ्नो आफ्नो पैसा त कसैमा लगानी भएको छ सामानहरूमा, उनीहरू मान्छेहरू नभएको स्थिति वा कन्ट्याक्टमा नभएको स्थिति वा पेमेन्ट नगरेको स्थिति हुन्छ, जसले गर्दाखेरि फेरि आफू नै उनीहरूको जस्तै भूमिकामा आफू खडा भइन्छ। जसरी आफूले गर्न सके आफूले पनि अरूलाई गर्न नसकेको स्थितिहरू बिजनेसम्यानले भोग्नुपर्छ। त्यसकारण चाहिँ एउटा इम्पोर्टेन्ट पक्ष के रहेछ भने केही कुराहरू बिजनेसम्यानले बुझ्नुपर्छ। र मेरो पनि भनाइ के छ भने फर्दर मैले केही गर्न सक्छु भने यी कुराहरूमाथि चाहिँ मैले चाहिँ वर्कआउट गर्नेछु कि नयाँ बिजनेसम्यानहरूले के के कुरालाई ध्यान दिनुपर्ने, जस्ता किताबको रूपको माध्यमबाट कि कुनै अरू माध्यमबाट मैले चाहिँ राम्रो व्यक्तिहरू गर्न खोजिरहेको व्यक्तिहरू तर नथाहा पाएर ट्र्यापमा परेर दुःख पाइरहेको हुन्छन्। कहिले मैले व्यवसायलाई देखिरहेको छु, एकजना व्यक्ति हुनुहुन्थ्यो, नाम मैले भनिनँ होइन, उहाँ चाहिँ बर्दियाका व्यक्ति हुनुहुन्थ्यो। उहाँले एउटा सामान्य व्यक्तिले 50 लाख एउटा सेक्टरमा लगानी गर्नुभयो, तर कसैले भनेर लगानी गर्नुभयो र उहाँको 50 लाख डुब्यो। तर उहाँको स्थिति बडा अप्ठ्यारो स्थितिको व्यक्ति हो। अब त्यो रिकभर त हुन सक्दैन, उहाँले ब्याज तिरेकै तिरे हुनुहुन्छ, कहिलेसम्म तिरिराख्ने ब्याज? अब उहाँले आफ्नो प्रोपर्टी वा घर वा के त बेच्नै पर्ने हुन्छ। र सामान्य जसको चाहिँ सानो पुँजीको व्यक्तिहरूलाई पनि नजान्नाले एकदम अप्ठ्यारोमा उहाँहरू पर्नुहुन्छ। त्यसकारण व्यवसाय गर्दाखेरि धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ, कसले व्यवसाय ल्याएको छ होइन। जस्तो हामीले डिलरहरू लिन्छौँ भने त्यसको बारेमा अध्ययन गरेको हुनुपर्छ, मार्जिन कति छ बुझेको हुनुपर्छ। मैले
गर्दाखेरि नै बुझेर गर्नुपर्छ। जो ट्र्यापमा परिसकेको छ, अप्ठ्यारोमा पऱ्यो भने उसले अब कस्तो मनोवृत्ति राख्नुपर्छ?
हजुर,
ताकि त्यसलाई चाहिँ उसले केही समय झेल्न सकोस्। अहिलेको स्थितिमा धेरै मान्छेहरू हजुरले भन्नुभयो सुसाइड त गरे। हाम्रै आँखा अगाडि एकजना प्रेम आचार्य नामको हुनुहुन्थ्यो होइन, उहाँले आत्मदाह गर्नुभयो। त्यस्तै खालको केसहरू थुप्रै छन् क्या।
हजुर।
केस त सेम हो नि, हजुर पनि त्यही स्थितिबाट गुज्रिनु भयो।
हजुर हजुर
हजुर अहिले सस्टेन भएर अगाडि बढिरहनु भएको छ।
हजुर।
त्यही स्थितिमा कतिपय मान्छेहरू आफूले आफूलाई सकाउनुतिर लाग्छ।
हजुर हजुर
कस्तो मनस्थिति बनाउने जसले टिकाओस् आफूले आफूलाई?
हजुर। अब यो मनस्थिति चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ अप्ठ्यारो बेलामा उहाँले सोच्नै नसक्ने स्थिति हुन्छ कि मनमा चलिरहेको
सबै बिग्रियो, सबै भत्क्यो, गयो, सक्यो, अब त म अनुहारै देखाउन सक्दिनँ, म बाँचेको औचित्य भएन भनी सोच आउँछ नि त मान्छेलाई होइन?
मान्छेलाई त्यो विचारलाई समर्थन गरिदिनुहुन्छ के। जस्तो अहिले जुन जुन चिज भन्नुभयो नि, म सकिएँ, म बर्बाद भएँ भनेर चाहिँ आफैले बिलिभ गरिदियो भने खतम भएन कुरो। त्यसकारण त्यस्ता यति नै बेला एकदम इम्पोर्टेन्ट चिज मेडिटेसन छ कि मान्छेले मेडिटेसनलाई बुझ्नु भएको छैन। एकदम इम्पोर्टेन्ट चिज छ, विचार र भावनाको प्रभावबाट ध्यानले मुक्त गराउँछ। विचार त चलिरहेछ, त एक किसिमले विचार चल्न दिन्छौँ, भावना चल्न दिन्छौँ, तर त्योसँग हो भन्दैनौँ, हो भन्दैनौँ।
ए त्यो जे विचार आयो त्यसलाई उसले समर्थन गर्यो। ए
अरू मैले हो म त्यस्तै भइसक्यो भन्छ भने उसले ध्यान गर्ने मान्छेले हो भन्दैन, चल्लो हेरिरहेको छु, यो यस्तो विचार ममा चलिरहेछ, तर यो विचार म होइन भनेर बुझ्छ के।
ए
न त्यो बुझ्न थाल्यो भने के हुन्छ भने बिस्तारै बिस्तारै ध्यानले ऊर्जा पनि थप्छ।
जो मान्छेले आफूले आफूलाई सिद्ध्यायो नि, उनीहरूले चाहिँ त्यो विचार आयो, त्यो विचारलाई समर्थन गर्यो, त्यसपछि त्यसपछि हो त्यसपछि एक्सन पनि त्यही भयो।
समर्थन गर्यो, म खतम भएँ, म बिग्रेँ, म नष्ट भएँ, म बाँच्न जरुरी छैन। उहाँले त्यसलाई समर्थन गर्नु हो भन्नु, उहाँले आफ्नो ज्यान फालिदिनु भयो होइन। तर के छ भने यो कुनै पनि चिज हुनुमा केही न केही चिजको अज्ञानता हुन्छ।
अर्को कुरा के हुन्छ भने जब एउटा इज्जतमा व्यवसाय जब राम्रो चलिरहेको हुन्छ नि, सबैले इज्जत गर्छ नि वरिपरिको मान्छेहरूले होइन, प्रतिष्ठा हुन्छ।
हो हो हो
जब राम्रो हुँदैन त्यसपछि सबैले मतलब उसलाई भ्यालु पनि दिँदैन, अनि जसले लिनुपर्ने छ अलिक स्ट्रिक्टली कराएर उसलाई इज्जत नदिकन कुराहरू गर्छ, मुख छाड्ला होइन, त्यो बेलामा विचार आउँछ क्या।
हो हो
अनि त्यो नेगेटिभ विचारले त मान्छेलाई ओ मेरो त अब अस्तित्व रहन्छ भन्ने हुन्छ।
हजुर।
त्यो चाहिँ परिस्थितिलाई उसले कसरी ह्यान्डल गर्ने
हजुरले जुन यो भन्नु नि, यी सब परिस्थिति मैले देखेँ, जहाँ जुन यस्ता संस्थाहरू पनि देखेँ मैले, जुन संस्थाहरूमा मैले एकदम दौडधुप गरेर सहयोग गरेर आफ्नो लगानी गरेर पनि उ गरेको थिएँ। पछि जब अप्ठ्यारो स्थितिमा ती संस्था चल्ने मान्छेहरूले हो, संस्था भवनले त संस्था चलाउने होइन, ती संस्थाभित्रका मान्छेहरूको व्यवहारले नै त बुझाउँछ नि त होइन। त्यसमा ती संस्थाभित्रका व्यक्तिहरूको बिहेभ, एकदम निकटतम ठानेका व्यक्तिहरूको बिहेभले हजुर के रहेछ त पहिलाको चिज। त्यसकारण मलाई एकदम भन्न जरुरी छ, अहिले कुनै पनि यङ मान्छेले अहिले कुन ठाउँमा समय दिँदै हुनुहुन्छ, होसियार होसियार हुनुपर्छ। किनभने त्यो समयले पछि तपाईँले साथीभाइमा धेरै समय दिनु, हा हु गरिराख्नुपर्छ, हाँसिराख्नु, घुमिराख्नुपर्छ, मेरो मुटुको एकदम जिग्री दोस्त भनेर हजुर लागिराख्नुभएको छ भने दुःखको बेलामा त्यो साथीले कतिको समय दिन सक्छ? धेरै व्यक्तिले साथ दिँदैनन्। त्यसकारण कुनै पनि यङ व्यक्तिले के गर्नुपर्छ, आफूलाई बिल्डअप गर्नलाई, आफूलाई एजुकेट गर्नलाई, आफूलाई स्किलफुल बनाउनलाई समय युज गर्नुपर्छ। ती सब व्यक्तिहरूले साथ दिनेवाला छैनन्, थोरै रेयर व्यक्तिले मात्र साथ दिन्छन्। त्यसकारण चाहिँ यङ जेनेरेसनले समयलाई एकदमै प्रिसियस मानेर, सुन जस्तै मानेर खर्च गर्नुपर्ने हुन्छ है। त्यसलाई राइट ठाउँमा लगाउनुपर्छ समयलाई। अप्ठ्यारो बेलामा चाहिँ हजुरले भन्नुभयो कसरी गर्ने भन्दाखेरि अब
हो, त्यो ठ्याक्क डाउन, जब डाउन आयो चाहिँ कतिपय मान्छेहरूले चाहिँ कन्सियसै हुँदैन यो किन आयो भनेर के, र कसरी डिल गर्ने।
हजुर
यो समय सधैँ उसलाई लाग्छ कि यो समय सधैँ रहन्छ भनेर।
हजुर
समय त सधैँ यस्तै रहँदैन, किनकि उसको राम्रो समय उसले बिर्सिन्छ क्या होइन।
हो हो
अहिलेको समयमा ऊ यति एट्याच हुन्छ कि यही समय नै हो, अब योभन्दा उता जिन्दगी नै देख्दैन उसले। त्यही भएर त मान्छेले आत्महत्या गर्छ।
हजुर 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 हो
अनि जो मान्छेले हजुरले भन्नुभयो आफ्नो विचारलाई निहाल्न सक्छ, ध्यान गर्न सक्छ,
हो
उसलाई मात्र थाहा हुन्छ कि म यो कुन परिस्थितिमा छु, अब यो पनि धेरै दिन चाहिँ रहँदैन, धेरै समय चाहिँ रहँदैन, अथवा धेरै वर्ष रहँदैन, कुनै न कुनै दिन त फेरि राम्रो समय आउँछ भनेर उसले त्यो चिन्तन त लिएर आउनु पऱ्यो नि त।
हो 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 हो।
अब हजुरले चाहिँ के के स्ट्राटेजीहरू लगाउनु भयो जसले चाहिँ हजुरलाई त्यो एकदमै दुःख परेको स्थितिबाट होइन, अनि त्यो एकदम प्रतिकूल परिस्थितिहरूलाई डिल गर्नको लागि हजुरलाई एउटा ऊर्जा मिल्यो।
हजुर। म चाहिँ अघि नैकै कुरा मैले के गरेँ भने पहिला पहिला मैले सुरुमा चाहिँ मैले धेरैमा 1 घन्टा 1.5 घन्टा मैले ध्यान गर्थेँ पहिला रेगुलर। जब मलाई अप्ठ्यारो पर्ने ध्यानको मात्रा मैले बढाएँ, मैले 2 घन्टा 3 घन्टा, हजुरलाई अचम्म लाग्ला 10-10 घन्टा पनि दिनमा मेडिटेसन गरेको छु होइन। मेडिटेसनले एकदमै धेरै ऊर्जा बढाउँदो रहेछ र यति धेरै कोप गर्न सक्छ। मैले दर्शकवृन्दलाई मैले चाहिँ 10-10 घन्टा मेडिटेसन गर्नुहोस् त भन्दिनँ, तर चाहिँ 1-2 घन्टा डेली गर्नुहुन्छ भने एकदमै हेल्प गर्छ है। अब मलाई यही मेडिटेसनले नै र पोजिटिभ बुक्सहरू, राम्रा किताबहरूको सङ्गत, बुक्सहरूको सङ्गत, आध्यात्मिक कार्यक्रमहरूमा सहभागी बन्ने, यी चिजले चाहिँ मलाई एकदम बुस्टअप गर्यो। र म चाहिँ पहिलेदेखि नै ध्यान गर्दाखेरि मैले आफ्नो थटलाई, फिलिङलाई बुझ्न सक्ने, अध्ययनशील भएको हुनाले व्यवसायमा उतार चढाव हुन्छ, डिसिजनहरू रङ हुन सक्छन्, यो बुझेँ। पछि यो मैले प्रत्यक्ष के भोगेँ भने कुनै पनि व्यक्ति निकटतमभन्दा निकटतम व्यक्तिले भनेको किन, उसको मोटिभ के छ बुझ्नु जरुरी रहेछ। तपाईँ पछाडि तपाईँलाई कुनै न कुनै व्यक्तिले कुनै एप्रोच गर्छ भने यहाँ यस्तो छ कि मान्छे युज भइदिन्छन्, सोझो साझो मान्छेलाई थाहा नै हुन्न, अर्को मान्छेले मोटिभ भएको मान्छेले युज गर्छ। जस्तो हजुर अनन्तजी हुनुहुन्छ भने कसैले प्लान गराइरहेको हुनसक्छ कि अनन्तजीलाई यस्तो भन्छु र अनन्तजीले यस्तो गर्नुहुन्छ र यो चिजले मलाई बेनिफिट हुन्छ भनेर हजुरलाई थाहा नभइकन हजुर प्रयोगमा आउनुहुन्छ होइन। कुनै पनि व्यक्तिलाई जस्तो देखिन्छ नि, हामीले कैयौँ घटनाहरू देख्छौँ कि यो सामान लैदिनुहोस् भनेर अब कुनै देशबाट अर्को देशमा पठाउँदाखेरि त्यो चाहिँ गैर कानुनी सामान भयो भने त फस्छ नि त होइन। त्यसरी नै हामी एकदम सतर्क हुनुपर्छ, अरूलाई सहयोग पनि गर्नुपर्ने हुन्छ, अरूलाई सेवा पनि गर्नुपर्ने हुनुहुन्छ होइन, राम्रो चिज राम्रो व्यवहार पनि गर्नुपर्छ। साथसाथै एउटा यति कन्सियस हुनुपर्छ कि म अरूबाट प्रयुक्त भएको छैन, मैले अरूले भनेका कुराहरू ठिक छन् कि ठिक छैनन्, जायज छन् कि छैनन्। र यही कुरामा हेर्नुहुन्छ भने कैयौँ व्यक्तिहरू, कैयौँ सोझा सादा लगानीकर्ताहरू चाहिँ अरूको कुरामा, अरूको चाहिँ विश्वासमा उहाँले पैसा गुमाएको स्थिति पनि देखिन्छ। र कतिपय व्यक्तिहरू राम्रो मान्छेमा पर्नुहुन्छ भने अरूको विश्वासमा, अरूको कुरामा उहाँले आम्दानी पनि कमाउनु पर्छ, नाफा पनि कमाउनु पर्छ, राम्रो पनि गर्नुपर्छ। त्यसकारण अरूको मोटिभ के हो त्यो बुझ्न सक्ने चाहिँ बिस्तारै आफ्नो समझ बढाउनको लागि व्यवसायका कुराहरू सिक्ने, अध्ययन गर्ने, सफल व्यवसायले को बारेमा हामीले चाहिँ आजकल अध्ययन गर्न सजिलो छ इन्टरनेटको माध्यमबाट, किताबको माध्यमबाट, वा हामीले कसैसँग परामर्श पनि लिन सक्छौँ। अहिले त अलिकति सजिलो भएको छ पहिलाको बेलाभन्दा।
असफल भइदियो दुईटा कुराहरू। असफल भयो कुनै मान्छेले चाहिँ हजुरले भने जस्तै उसको केही चिजहरू भित्र थियो बचपनदेखि, ध्यान गर्ने बानी होला, उसको केही ह्याबिट होला जसले उसलाई पुस गरिरहेको हुन्छ, उसले केही न केही एक्टिभिटी गर्छ र उसले फेरि नयाँ तरिकाले सुरु गर्न सक्छ। अब एक खालको मान्छे यस्तो पनि हुन्छ जो असफलता पछि एकदमै आफूले आफूलाई गलत विचारहरू आउँछ, त्यो गलत विचारलाई उसले अघि भन्यो हामीले समर्थन गर्छ, मैले सक्दिनँ, हुँदैन, अनि मैले केही गरेँ भने फेरि फेल हुन्छ कि फेरि असफल भइन्छ कि भनेर उसले केही एक्सनै लिन सक्दैन।
हजुर।
ऊ चाहिँ पुरै एउटा चारवटा दिवारको बिचमा होइन, कोठाभित्र पर्दा लगाएर
हजुर।
बेडमा ओढेर मात्र सुतिरहने स्थिति बन्छ क्या।
हजुर। हजुर।
त्यहाँ त्यो अड्किन्छ, अब उसले केही एक्सनै लिन सक्दैन। त्यो रुमबाट बाहिर निस्किँदा पनि निस्किनु पनि उसलाई ऊर्जा आउँदैन क्या।
त्यसो भए अब त्यस्तो व्यक्तिहरूलाई म के अनुरोध गर्छु भने हजुर उठ्नुहोस्, त्यो चादर उठाउनुहोस्, मुख धुनुहोस्, हात खुट्टा धुनुहोस्, केही काम छैन भने पनि त्यहाँ पार्कमा घुमेर आउनुहोस्, सधैँ हिँड्ने गर्नुहोस्, एकान्तमा गएर बरु चाहिँ एकछिन बस्नुहोस्, तर सधैँ कोठामा थुनिएर नबस्नुहोस्। म तपाईँमा यति असीमित क्षमता छ, त्यसलाई जगाउनुहोस्, एक दिन फेरि आउँछ, हार नमान्नुहोस् भन्छु। किनभने अप्ठ्यारोमा कोही सङ्गत हुन्न कि उठ्नुहोस् हिँड्नुहोस् भन्ने व्यक्ति आफै तपाईँ नै हो, तपाईँले तपाईँलाई नै उठाउनु पर्ने हुन्छ। पहिला बच्चामा पो हुनुहुन्थ्यो, बुवा आमा हुनुहुन्थ्यो, दाजुभाइ थिए, उनीहरूले सारा उठ्नुहोस्, उठ बाबु भनेर भन्ने। अब आफूलाई आफूले उठाउनु छ, आफूलाई आफूलाई राम्रो बनाउनु छ, नत्र भने त हजुरले भने जस्तै एउटा चाहिँ चार कोठाको उसमा आफूलाई कैद गरे जस्तै हामी कैदी भइहाल्छौँ। हामीलाई कैदी हुनु छैन। हामीलाई एकदम राम्रो संसार, सुन्दर ठाउँ, सुन्दर संसार पाएको छ। हाम्रा केही गल्तीहरू भए, हामीले केही गल्ती गरे हौँला, तर गल्ती पनि करेक्सन गर्न सकिन्छ।
मान्छेले औचित्य नै देख्दैन, किन म के को लागि कहाँ जानु र, म बाहिर गएर के को लागि जाने, अर्थै देख्दैन होइन।
हजुर।
अर्थै नदेख्ने त्यो मान्छे, अनि उसलाई मुख धुनु ऊर्जा पनि आउँदैन, उठ्नु ऊर्जा आउँदैन, कोहीसँग फेस गर्नु क्या, एकजनाले भेट्नु बोलायो, अपर्च्युनिटी त छ, आइज न यहाँ आएर यो काम गरिदिए पनि भनेको छ, उसले काम नपाएको पनि होइन, उसँग स्किल पनि छ, तर ऊ उठ्नु सक्दैन, जानु सक्दैन, उसलाई फेस गर्ने त्यो इनर्जी आउँदैन, विल पावरै आउँदैन।
हजुर। त्यस्तो बेलामा के गर्नुपर्छ भनेदेखि त्यस्तो बेलामा जसलाई उहाँको बारेमा थाहा छ ती साथीहरू नै एकदम निकटतम साथीहरूले उहाँलाई उठाउनुपर्छ। म भन्छु यति बेला निकटतम साथीहरू गायब भएको स्थिति देखेको छु मैले। एउटा सानो सानो सेन्टेन्स
किनकि ऊ सेल्फले सक्दैन, कसैले उसलाई
गर्नुपर्छ। वाट्सएपमा म्यासेजले काम गर्छ, साथी उठ म छु तिमीसित, हरेस नखाऊ अगाडि बढ। यति पनि सानसाना सेन्टेन्स साथीभाइहरूले लेख्न अन्कनाउँछन्। सानसाना हौसला रिलेटिभले दिन सक्दैनन्। सानसाना चाहिँ आफ्ना चिने जानेका व्यक्तिले थाहा पाएर पनि एउटा म्यासेज लेख्न सक्दैनन्। यो हाम्रो सोसाइटी यस्तो भइरहेको छ। एउटा म्यासेज लेख्नुहोस्, त्यो त्यस्तो कोही साथी हुनुहुन्छ भने उठ साथी अगाडि बढ, म तिम्रो साथमा छु। केही थोरै मान्छेले समर्थन गरेर कुनै व्यक्ति ठुलो बन्नुहुन्छ भने लडेको बेलामा पनि उहाँलाई समर्थन हौसला दिनु भने उहाँ फेरि उठ्न सक्नुहुन्छ। यो फेरि कस्तो छ भनेदेखि यो हामीहरूकै कर्तव्य पनि हो। जापानमा एउटा चाहिँ हवाई द्वीप भन्ने, अमेरिकाको हो अहिले हवाई द्वीप भन्ने, त्यहाँ चाहिँ एउटा आदिवासीमा एउटा प्रार्थना गर्ने चलन छ, त्यसलाई हो ओ पोनो पोनो प्रेयर भनिन्छ। नाम सुन्नुभएको छ? हो ओ पोनो पोनो भन्ने प्रेयरमा को एउटा मेन थिम के छ भने we are responsible. त्यो प्रेयरको मेन थिम नै we are responsible. जस्तो कि त्यो प्रेयरले भने अनुसार म काठमाडौँमा केही काम गरिरहेको छु भने कैलालीमा कसैलाई दुःख पऱ्यो भने म जिम्मेवार छु। हामी एक अर्कामा कनेक्टेड छौँ भन्छ क्या त्यो प्रेयरले। हामी कसैलाई दुःख भइरहेको छ भने म पनि जिम्मेवार हुँ भन्ने हो। आफ्नो निकटतम साथीलाई, आफ्नो मान्छेलाई अप्ठ्यारो परिरहेछ भने फाइनेन्सियली सपोर्ट गर्न सक्नुहुन्न वा अरू चिज गर्न सक्नुहुन्न भने हौसला दिन सक्नुहुन्छ, आइडिया दिन सक्नुहुन्छ, उहाँसँग थोरै समय बिताउन सक्नुहुन्छ।
प्रार्थना कसरी कसरी गरिन्छ?
हो ओपोनोपोनो प्रार्थना चाहिँ कुन क्षेत्रलाई गर्ने भन्ने हुन्छ। जसो पैसाको निम्ति गरिन्छ भने त्यसमा चाहिँ के छ भनेदेखि चारवटा सेन्टेन्स बोल्ने गरिन्छ त्यसमा है। चारवटा सेन्टेन्समा I am sorry, dear money I am sorry भनिन्छ पहिला होइन। किन भनिन्छ भने I am sorry, मैले कुन कुन कारणले तपाईँलाई चिन्न सकिनँ, I am sorry होइन। Dear money please forgive me भनिन्छ दोस्रो सेन्टेन्स होइन, मलाई क्षमा गरिदिनु। Dear money I love you भनिन्छ थर्ड सेन्टेन्समा, र लास्टमा डियर मनी thank you भनिन्छ। यसमा चाहिँ भिजुअलाइजेसनको चिजहरू पनि छ। जस्तो thank you भन्दाखेरि पैसालाई चाहिँ राम्ररी फ्रेम गरेको, त्यसपछि I love you भन्दाखेरि म मन पराउँछु भने, यो चाहिँ पैसा भनेर सम्बन्धलाई पनि हुन सकिन्छ। कुनै कुनै सम्बन्ध बिग्रेको छ भने होइन, सम्बन्धलाई सुनेर डियर कसैको नाम लिएर होइन, प्लिज फर्गिभ मी गरेर यो चारवटा सेन्टेन्स आफ्नो हेल्थलाई पनि गर्न सकिन्छ।
उसको उसको अनुहार भिजुअलाइज गरेर
Dear health I am sorry, मैले केयर गर्न सकिनँ हेल्थलाई, अब गर्छु, म आफ्नो हेल्थलाई मन पराउँछु, I love my health है। त्यसरी जेमा पनि यो जोड्न सकिने छ। तर यसले के काम गर्छ भने हाम्रो भित्रको जुन भाइब्रेसनलाई चेन्ज गरेर हुने हो।
यसले काम गर्छ।
कुनै पनि सधैँ हजुरले पोजिटिभ चिजहरू भन्नुहुन्छ भने भाइब्रेसन क्रिएट हुन्छ शरीरमा, त्यो भाइब्रेसनले काम गर्छ, सङ्कल्पले काम गर्छ। हजुरले म यो चिज गर्न सक्छु, गर्न सक्छु भनेर हजुरले भित्र सङ्कल्प लिनुहुन्छ भने त्यसैको भाइब्रेसनले उसलाई बल दिन्छ। सधैँभरि म गर्न सक्छु, ममा हिम्मत छ, ममा साहस छ, हजुरले डेली भन्नु त त्यसको भाइब्रेसन, म दुखी छु, म खतम भइसकेँ, म केही गर्न सक्दिनँ, मेरो कोही छैनन् भन्ने मान्छे र म सक्छु, म गर्न सक्छु भन्ने मान्छेमा फरक पर्छ भाइब्रेसनले।
र हजुरको बिजनेसमा डाउनफल आयो, रिस्टार्ट गर्दाखेरि हजुरले के डिफ्रेन्ट गर्नुभयो?
हजुर
केही न केही डिफ्रेन्ट त गर्नु पऱ्यो, केही अगाडिको केही प्याटर्नले र त्यो इकोनोमिक इन्भाइरोमेन्टले त बिजनेसलाई असर गर्छ।
हजुर हजुर।
हजुरले ठ्याक्क सुरु गर्दा चाहिँ के फरक गर्नुभयो जसले चाहिँ हजुरलाई एउटा गति दियो फेरि?
म चाहिँ के छ भने म मेरो स्किललाई पनि युज गरिरहेको छु।
म चाहिँ ब्रिदिङ थेरापिस्ट पनि हो। म चाहिँ थाइल्यान्डमा मन्टक चिया भन्ने गुरुसँग ब्रिदिङ थेरापिस्ट सिकेँ। त्यसपछि मैले मेडिटेसनमा लामो समयदेखि मेडिटेसनमा इन्भल्भ भएको हुनाले एज अ ब्रिदिङ थेरापिस्टको रूपमा नेपालमा, इन्डियामा, अरू ठाउँमा पनि क्लास लिइरहेको छु। मेडिटेसनको रूपमा पनि क्लास लिइरहेको छु। र चाहिँ मैले चाहिँ नेपालगञ्जमा रिकन्डिसनको काम गरिरहेको थिएँ। सेम रिकन्डिसन काम चाहिँ मैले यहाँ सुरु गरिरहेको छु भनौँ, सुरु गर्दैछु। र अरू व्यवसाय पनि जस्तो फुड सम्बन्धी व्यवसायहरू, जस्तो पहिला मेरो बेकरी फ्याक्ट्री थियो अनि बेकरीको काम पनि मैले सुरु गर्दैछु। यसरी मेरो 3-4वटा काम चाहिँ नयाँ किसिमले अगाडि बढिरहेको छ।
जस्तो बिजनेस गर्दाखेरि महत्त्वपूर्ण स्किल भनेको बिजनेस स्किल, बिजनेस गर्नु पनि जान्नुपर्छ। उसले पढेर जानुहोस् अथवा नपढेर जानुहोस्, काहीँ न काहीँ भित्र त्यो कसैलाई जेनेटिक आउला, स्किल त चाहिन्छ बिजनेस गर्ने स्किल, होइन? त्यो बिजनेस स्किल हजुरको विचारमा हजुरले आफ्नो जीवनलाई निहालेर पढ्नु हो भने बिजनेस नपढ्दै होला हजुरले बिजनेस गर्नु थाल्नु भएको?
म चाहिँ 11-12मा हुँदादेखि नै पढेको थिएन मैले।
त्यो बेला हजुरले बिजनेस त पढ्नु भएको थिएन होला, तर बिजनेस त गरिरहनु भएको थियो।
हजुर।
हजुरको विचारमा बिजनेस मान्छेले सिकेर गर्नुपर्छ कि अथवा आफै हुन्छ?
व्यवसाय कस्तो छ भने एकदम सिम्पल चिज छ। व्यवसायको एकदम गाह्रो चिज होइन। ए कन्सेप्ट चाहिँ एकदम क्लियर हुनुपर्ने हुन्छ। कन्सेप्ट भनेको व्यवसाय भनेको के भन्दाखेरि व्यवसाय कुनै पनि व्यवसायले मैले पैसा बनाउँछु भन्ने सोच्ने हो। कुनै पनि चिजलाई बिक्री गरेर, सेवा बिक्री गरेर, सामान बिक्री गरेर हुन्छ कि होइन। मैले अहिले चाहिँ संसारमा देखिएको दुईवटा चिजहरू छ, कि त सामान कि त सेवा। दुईवटा चिज बिक्री गरेर पैसा अर्निङ हुनु पर्यो। अर्निङ कसरी हुनु पर्ने, सबै खर्च कटाएर सरप्लस पैसा जम्मा हुनु पर्यो, त्यो नै प्रफिट हो। यति चाहिँ सामान्य जसले पनि बुझ्छ। तर व्यवसाय गर्ने ठाउँमा त्यसमा चाहिँ धेरै चिजहरू गाभिन्छन् के। जस्तो होटल चलाउँदाखेरि धेरै चिज गाभिन्छन्, कस्टमर आउँछ कि आउन्न, होटलको रेन्ट कति हो होइन, कर्मचारीलाई कति पैसा दिने, खानेकुराहरू कति स्टोर गर्ने, बिजुलीको कति आउँछ, यी सब धेरै चिजहरू फेरि आउँदाखेरि त्यहाँ क्यालकुलेसनका कुराहरू आउँछन्, रजिस्ट्रेसनका कुरा आउँछन्, ट्याक्सका कुराहरू आउँछन्, फेरि होटल चल्न थाल्यो भने म्यानेजमेन्टको कुरा आउँछन्, गेस्ट कसरी खुसी हुन्छन्। यसरी बिस्तारै त्यो एउटा साइन्स नै हो।
सिक्वेन्समा जानुपर्छ बिजनेस।
हस्पिटालिटी बिजनेस अलग्गै भयो नि, अब त्यसमा चाहिने चिजहरू अलग चिज हुने भयो। प्रत्येक व्यवसायमा चाहिने के भनेर थाहा हुन्छ। जस्तो हजुरलाई सिम्पल भाषामा भन्दाखेरि एउटा राम्रो फुटबलर बन्नु छ अरे, एउटा कुनै बच्चाले, जस्तो 12 वर्षको बच्चाले म राम्रो फुटबलर बन्न चाहन्छु भनेपछि उसले के गर्ने त भन्दाखेरि अलरेडी को राम्रो फुटबलर थियो, पेले थियो कि अर्जेन्टिनाको प्लेयर हुनुहुन्थ्यो नि के,
मेसी,
मेसी इटालीको हुनुभयो क्या होइन, इटाली ए अर्जेन्टिना मेसी हुनुभयो।
अर्जेन्टिना
त्यसपछि उहाँहरूले के गर्नुभयो, कति ट्रेनिङ गर्नुभयो, उहाँको कुराबाट पनि त्यो बच्चाले कपी गर्न सक्छ। त्यस्तै कुनै पनि सफल व्यवसायहरू पहिला के गरे, त्यसको अध्ययन गरे, कुन कुन चिज नगर्नुपर्ने हुन्छ त्यो चिज थाहा पाएर र गर्दाखेरि उहाँलाई व्यवसाय सिक्दाखेरि प्लस पोइन्ट हुन्छ, प्लस पोइन्ट हुन्छ।
भनेको उसले सिक्नुपर्छ व्यवसाय। व्यवसाय सिक्दाखेरि चाहिँ उसले किताबबाट सिक्नुपर्छ अथवा उसको अनुभवबाट सिक्दै जाने हो अथवा उसले छुट्टै मेन्टर राख्नै पर्छ, के छ हजुरको विचारमा?
व्यवसाय गर्नलाई चाहिँ कस्तो छ भने ठाउँ लोकेसन अनुसार पनि फरक पर्छ। कहिले चाहिँ लोकल लेभलमा के भइरहेछ त्यो उहाँलाई थाहा हुनु पर्यो। किताबबाट चाहिँ अरू चिज थाहा हुन्छ,
सैद्धान्तिक कुरा थाहा होला।
सैद्धान्तिक कुराहरू थाहा हुन्छ र त्यस्तो व्यवसायमा सफल व्यक्तिले के गर्नुभएको थियो त्यो थाहा पाउन सकिन्छ। जस्तो नेपालको हकमा चाहिँ यहाँ के भइरहेछ भनेदेखि व्यवसाय सबले गरिराख्नु भएको छ, तर सबै बिजनेस कस्तो छ भने इम्पोर्ट बेस छ के। हाम्रो देशको रो मेटेरियल युज गरेको खै, हाम्रोमा भएका रिसोर्सहरूलाई युज गरेको म्याक्सिमम युज भएको खै। अहिले मात्रै हजुरले थाहा पाउनुहुन्छ कि यहाँ फलेका सिमीको दालहरू, जुम्लामा फलेको दालहरू बल्ल हामीले खान पाइरहेछौँ। पहिला एकदम रेयर हुन्थ्यो ती चिजहरू। मासी चामलको कुरा भर्खरै आयो, घिउ, इलामको घिउ हामीले काठमाडौँ बसेर खान पाएको थियौँ। आजभन्दा 5-6 वर्ष अगाडि यस्तो थिएन। यो राम्रो भएको हो। यसरी नै सबै चिज चाहिँ हाम्रो यहीँको रिसोर्सहरूलाई युज गरेर, जडीबुटीलाई युज गरेर, नदीमा बग्ने स्टोनहरूलाई युज गरेर व्यवसाय गर्न सिकायौँ भने यी व्यवसायलाई बढाउनलाई किताबको पनि सहयोग हामीलाई चाहिन सक्छ होइन। त्यहाँ लोकल लेभलमा गरिरहेका व्यक्तिहरूको पनि अनुभव लिन सकिन्छ र यसलाई आफ्नो ब्रेन स्ट्रोम गरेर यसलाई के गर्दा राम्रो हुन्छ भनेर आफ्नो दिमाग लगाएर अझै राम्रो आइडियाहरू जेनेरेट गरेर बाहिर एक्सपोर्ट गरेर हुन्छ कि नेपालमै जेम्स स्टोनहरू, खुलामा बग्ने स्टोनहरूलाई अझै राम्रो बनाएर केही बनाएर बेच्न सकिन्छ कि? यसरी हामीले अध्ययन चाहिन्छ, अध्ययन पनि चाहिन्छ, लोकल लेभलमा पनि बुझ्नु पर्यो, गरिराख्नु व्यवसायलाई पनि बुझ्नु पर्यो र आफ्नो दिमाग पनि लगाएर केही नयाँ गर्न सकिन्छ भने यो सबै सम्मिश्रण गऱ्यौँ भने केही न केही राम्रो चिज बन्छ जस्तो लाग्छ मलाई।
अब धेरैले भन्छ र बुझाइ पनि के छ भने व्यवसाय भनेको पैसाको लागि गरिन्छ र पैसाको लागि पनि गर्ने, प्रफिटको लागि नै गर्ने व्यवसाय होइन।
हजुर
जब डाउनफल आएर लसमा जान थालिन्छ नि, त्यो बेलामा मान्छे सस्टेन पैसाले हुँदैन क्या, पैसा नभए नि मान्छेले व्यवसाय गर्नुपर्ने दिन आउँछ नि त।
हजुर हजुर हजुर
त्यो बेलामा उसको पैसा भन्दा नि पर्पस के को लागि चाहिँ ऊ टिकिरहेछ, के को लागि उसले काम गरेछ, केही न केही भित्रबाट भेट्छ होला होइन।
हजुर
अथवा चाहिँ मान्छे अलिकति आध्यात्मिक मूल्य मान्यतासँग जोडिँदाखेरि मान्छेलाई त्यो अगाडि बढिरहने एक खालको ऊर्जा मिल्छ होइन, ड्राइभ त्यसलाई धकेल्छ क्या अगाडि बढिराख बढिराख भन्ने।
हजुर हजुर।
अध्यात्म र बिजनेस, बिजनेसले पैसा कमाउ भन्छ, अध्यात्मले सेवा गर भनेर भन्छ होइन। यो एकैचोटि अगाडि बढ्न सक्छ?
एकदमै एकैचोटि अगाडि बढ्न सक्छ। यो भूमिका मात्रै फरक हो। अध्यात्म भनेको अलिकति सजिलो किसिमले भन्दाखेरि के बुझिन्छ भने अध्यात्ममा मान्छे किन आउने भन्दाखेरि शान्तिको अनुभूति र आनन्दको अनुभूति होइन। यसलाई अर्को भाषामा भन्दाखेरि अध्यात्मले समृद्धि र शान्ति दुइटालाई सहयोग पुर्याउँछ। जुन व्यक्तिको मन शान्त हुन्छ नि त्यो व्यक्तिले राम्ररी सोच्न सक्नुहुन्छ। शान्त मन भएको व्यक्तिबाट राम्ररी काम हुन सक्छ। राम्ररी काम भएको मान्छेबाट राम्रो कम्पनी, व्यवसाय, सङ्गठनहरू चल्न सक्छ। त्यसकारण यसरी आध्यात्मिक स्थितिले यता पनि समाजलाई, परिवारलाई, व्यवसायलाई पनि सहयोग गर्छ। र व्यवसाय गऱ्यो भने के हुन्छ, अर्निङ हुन्छ। त्यही अर्निङबाट चाहिँ परिवार आफू सस्टेन हुन्छ, परिवार सस्टेन हुन्छ, समाजमा कतिजनालाई रोजगार पाउनुहुन्छ। त्यही व्यवसाय गर्दाखेरि सरकारले ट्याक्स पाउँछ होइन, पोलमा बिजुली बाल्न पाउँछ, वाटर सप्लाई गर्न पाउँछ, एजुकेसन दिन पाउँछ, किन ट्याक्स पाइरहेको हुन्छ नि। यसरी चाहिँ एउटा व्यक्तिले धेरै भूमिका निर्वाह गरिरहेको हुन्छ। एउटा व्यवसायकर्मीले ध्यान पनि गर्छ भने उसले राम्ररी व्यवसाय पनि गर्न सक्ने हुन्छ। राम्ररी व्यवसाय गर्यो भने सरकारलाई, समाज, परिवार सबैलाई सहयोग हुन्छ। यसरी सँगै सबैले लिएर जानुभयो भने पक्कै पनि एउटा सुन्दर चिज हुन्छ। मैले त के भन्छु भने जति पनि व्यवसायकर्मी हुनुहुन्छ उहाँहरूले ध्यान सिक्नुहोस्, किन स्ट्रेस म्यानेजमेन्ट गर्न सकिन्छ होइन। जसले बिस्तारै ध्यान गर्न सक्नुहुन्छ उहाँमा यति क्षमता वृद्धि हुन्छ कि उहाँलाई अप्ठ्यारो बेला भएको बेलामा पनि परिवारसँग राम्ररी बोल्न, व्यवहार गर्न सक्नुहुनेछ।
हजुर, गुरुधाम नेपालको आचार्य हुनुहुन्छ, स्वामी हुनुहुन्छ।
हजुर हजुर
आध्यात्मिक मूल्य मान्यताले
हजुर
बिजनेस डिसिजनलाई कसरी असर गर्न सक्छ, इम्प्याक्ट ल्याउँछ त्यसले पोजिटिभ?
हजुर हजुर। जस्तो केही व्यवसायमा चाहिँ आध्यात्मिक व्यक्तिहरूले सोच्ने केही धारणाहरू परिवर्तन हुन्छ। जस्तो मलाई चाहिँ हजुरले केही व्यवसाय मैले चाहिँ गर्न नसकौँला, जस्तो व्यवसाय भने पोल्ट्रीमा नजान सकौँला होइन, किनभने त्यसले त्यहाँनिर ह्याम्पर गर्छ। मैले चाहिँ उसको लिक्वेरको व्यवसाय गर्न नसकौँला होइन।
रिक्वायर होला।
केही न केही त प्रभाव पार्ने नै हुन्छ पक्कै पनि। कतिपय बिजनेसहरू हामी त्यस्तो मेन्टालिटी भएको व्यक्तिले गर्नुहुन्न भने अरू व्यवसाय चाहिँ गर्नुहुन्छ होइन। केही
जस्तो स्पिरिचुअल भ्यालु भएको मान्छेले उसले गर्छु भनेको बिजनेसको डिसिजन गर्दाखेरि स्पिरिचुअल भ्यालु भित्र भइसकेपछि कसरी असर गर्छ?
जस्तो कुनै इक्जाम उदाहरण।
कुनै एकजना, कुनै हजुरले एउटा बिजनेस गरिरहनु भएको छ, अटोमोबाइल होला, एग्रिकल्चरको कुराहरू होला, जो मान्छे स्पिरिचुअल भ्यालु छैन उसको मनमा र जो मान्छेको मनमा स्पिरिचुअल भ्यालु छ त्यहाँ डिफ्रेन्ट आउँछ बिजनेस डिसिजन गर्दा, त्यो भनेको।
हजुर। डिसिजनमा फरक पर्न सक्छ। कस्तो छ भने कति बेला चाहिँ स्पिरिचुअल व्यक्तिले चाहिँ खरिदकर्तालाई पनि हेरिरहेको हुन्छ। उसले खरिदकर्ताको पनि सहयोगी चाहिँ हुनसक्छ, अरू व्यक्ति पनि सहयोगी हुन सक्नुहुन्छ, स्पिरिचुअलै हुनुपर्छ भन्ने छैन। तर कता कता चाहिँ स्पिरिचुअल व्यक्तिले चाहिँ अलिकति लिमिट क्रस गर्न सक्नुहुन्न उहाँले होइन। किनभने उहाँलाई उहाँको भित्र के हुन्छ भने यति धेरै धेरै चाहिँ मैले एकदम धेरै प्रफिट मार्जिन राखेर काम गर्नुहुन्न, अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने उहाँले बोक्नुहुन्छ। त्यसकारण चाहिँ उहाँले चाहिँ कतिपयमा उहाँ लक्ष्मण रेखा जस्तै हुन्छ, यो चाहिँ हद पार गर्नुहुन्न है भन्ने हुन्छ। जस्तो स्पिरिचुअल व्यक्तिहरूले चाहिँ ग्राहकको कुराहरूलाई सुन्न सक्ने होइन, बुझ्न सक्ने। ग्राहक चाहिँ फेरि एकदम कस्ता कस्ता ग्राहकको फेस गर्नुपर्छ अचम्मै हुन्छ है। एकदम रिसाएर क्रोधमा आउने होइन, नबुझिकन झगडै गर्न आउने व्यक्ति हुन्छ। स्पेसल व्यक्तिले अलिकति टोलरेट गर्न सक्नुहुन्छ जस्तो लाग्छ है।
उसले झन् राम्रोसँग परिस्थितिले ह्यान्डल गर्न सक्छ।
अलिकति राम्ररी कुल भएर चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
जो मान्छे एकदम इमान्दार छ, जो मान्छे नैतिकवान छ, ऊ यो बिजनेसको वर्ल्डमा टिक्न सक्छ। जस्तो पैसा कमाउनु, व्यवसाय बन्नु, एनी how पैसा कमाऊ क्या, एनी how, त्यसमा साम दाम दण्ड भेद, राम्रो नराम्रो, ब्ल्याक व्हाइट जेसुकै होस् क्या, पैसा मात्र आउनु पर्यो भन्ने जस्तो एउटा कन्सेप्ट भाष्य हुन्छ नि व्यावसायिक चाहिँ जगतमा।
हजुर।
राम्रो इमान्दार मान्छे, नैतिकवान मान्छे त्यो खालको चाहिँ परिवेशमा टिक्न सक्छ सधैँ।
नै यस्तो रहेछ कि मैले अहिले यो पाएँ मैले एउटा चिज, जस्तो एउटा अर्को एउटा इक्जाम्पलबाट हजुरलाई मैले बुझाउँछु है। जस्तो हजुरले कुनै पनि एउटा बच्चालाई 100 रुपियाँको मात्र गिफ्ट दिनु छ अरे भने के दिने होला? 100 रुपियाँको, 100 रुपियाँको चाहिँ राम्रो पेन्सिल आउन सक्छ कि? पेन्सिलहरूको क्वालिटीमा 100 रुपियाँको बेस्ट पेन्सिल दिन सक्नुहुन्छ कि? बुझ्नुभयो नि? 500 रुपियाँमा आउने चिज बेस्ट, 500 रुपियाँ आउने चिज दिन सक्नु बेस्ट नै हुन्छ। 100 रुपियाँको राम्रो पेन्सिल दिनु, अङ्कलले मलाई चाहिँ 100 रुपियाँको राम्रो पेन्सिल दिनुभएको थियो भन्नु, हुन त पेन्सिलको रकम त 15-20 रुपियाँ मात्रै हो नि त। त्यस्तै इमान्दार जुन व्यक्ति हुनुहुन्छ उहाँले बिजी व्यवसाय छनौट गर्नुपर्ने हुन्छ, जुनमा उहाँको इमानले सपोर्ट गर्ने व्यवसाय गर्नुपर्ने हुन्छ होइन। कतिपय यहाँ यस्तो व्यवसायहरू छन् जहाँ चाहिँ त्यो गर्न नसकिने व्यवसायहरू हुन सक्छ, कतिपय ठेकापट्टाका कुराहरू हुन सक्छन्, कतिपय अप्ठ्यारा चिजहरू जुन बोल्नै नसक्ने, भन्नै नसक्ने व्यक्तिले ठुलो आवाजले कराउन पनि नसक्ने, धेरै कामदारलाई काममा लगाउनु पर्नेछ, उहाँले बोल्नै सक्नुहुन्न भने त्यो पनि होइन। यो अलिकति त्यहाँ अलग अलग क्षेत्रमा अलग अलग गुण धर्म भएको व्यक्ति चाहिने भएको हुनाले उहाँले म कस्तो ठाउँमा सुटेबल छु, कस्तो व्यवसाय मैले ह्यान्डल गर्न सक्छु, उहाँले चाहिँ गर्न सक्नुहुनेछ।
भनेको उसको भ्यालुसँग मिल्ने खालको व्यवसाय छ भने उसले बिजनेस वर्ल्डमा ऊ टिकेर राम्रो गर्न सक्छ।
छन् त्यस्ता व्यवसाय। हजुर। मेरो एकजना साथी हुनुहुन्छ टिकापुरमा, उहाँले म कुनै ठगे यस्तो गर्दिनँ भनेर उहाँले पूजा सामग्री पसल खोलिदिनु भएको छ।
सकिन्छ।
म इमान्दारपूर्वक गर्छु भनेर उहाँले त्यो गरिराख्नु भएको छ।
नेपालमा व्यवसाय गर्दाखेरि अहिले व्यवसाय गर्ने वातावरणै भएन। जेनरली जे आन्दोलनपछि चाहिँ भनौँ न भदौ 23को 24को घटना जुन भयो, त्यसपछि व्यवसायहरूमाथि पनि आक्रमणहरू जुन तरिकाले भयो, त्यसपछि चाहिँ व्यवसाय गर्ने मान्छेहरू, व्यवसाय गर्ने सोच बनाउनु भएको युवाहरू पनि अब धेरै चुनौती रहेछ। अब नीति नियम पनि सपोर्ट गर्ने खालको छैन, समाजको वातावरण पनि यस्तै छ र बरु विदेश पलायन हुने भएको बिजनेस पनि बरु डाउन साइज गर्ने त्यो खालको स्थिति छ, त्यो खालको चुनौतीपूर्ण स्थितिहरू छ। यसलाई हजुरले कसरी हेर्नुहुन्छ?
यसमा चाहिँ अब मलाई लाग्छ अब नेपालमा है नयाँ व्यवसाय कर्मीहरूलाई हौसला दिनलाई राज्यले सरकार लेभलमा केही न केही गर्नुपर्छ। यो एउटा बुझ्न जरुरी के छ भने व्यवसायमा अलिक धेरै नै सरकारको इन्भेस्टमेन्ट चाहिन्छ। इन्भेस्टमेन्ट भने पैसाको मात्र होइन, हुन्छ नि थिङ्क ट्याङ्क भयो कि के भन्छ नि, मान्छेहरूको दिमाग पनि लगाउनु पर्यो व्यवसायमा। कसको विज्ञहरूले कुन कुन चिजमा व्यवसाय हुन सक्छ भने सरकारले नै त्यो बनाउनु पर्यो। र फाइनेन्सियल फेसिलिटी दिने क्षेत्रहरू, ब्याङ्किङ लोनका कुराहरू, इन्ट्रेस्ट रेटहरूदेखि लिएर अपर्च्युनिटीहरू क्रिएट गर्नु पर्यो। र व्यवसाय चाहिँ गर्न सकिन्छ। नेपालमा यति धेरै अवसरहरू छ, नेपाल यति सुन्दर ठाउँ छ, जडीबुटीको खाने पानीको त्यत्तिकै धेरै हाइड्रो पावरको स्थिति राम्रो भएको ठाउँ होइन, पर्यटनलाई त्यत्तिकै गर्न सक्ने ठाउँ होइन। यी सब चिजलाई कसरी गर्न सकिन्छ र यहाँका व्यवसाय कर्मीहरू जुन व्यवसाय गर्न चाहनुहुन्छ उहाँलाई सपोर्ट गर्ने एउटा चिज र व्यवसायलाई हेर्ने नजरलाई चेन्ज गर्नुपर्छ। नेपालमा व्यवसायकर्मी कोही फटा होइनन्, व्यवसायकर्मी कोही चोर होइनन्। व्यवसायकर्मीले सेवा दिन्छन् र सर्टेन मार्जिन राखेर काम गर्छन् र व्यवसायकर्मीले ट्याक्स तिर्छन् र राज्यलाई सपोर्ट गर्छन्। व्यवसायकर्मीले नै देशलाई अझै सुन्दर राम्रो बनाउन भित्री योगदान दिएको छन्। त्यसका व्यवसाय कर्मीलाई हेर्ने नजर चाहिँ चेन्ज हुनु जरुरी छ। यहाँ त प्रोफिट खाने व्यवसाय कर्मीलाई नै चोर फटा अरू ल्याङ्ग्वेजले भनेको सुनिन्छ होइन। व्यवसाय कर्मीलाई त राज्यले नै सुरक्षा पनि दिनु पर्यो, सम्मान पनि दिनु पर्यो। राज्यले चाहिँ व्यवसाय गर्न चाहेको व्यवसाय रिसर्च पनि गरिदिनु पर्यो। धेरै भूमिका राज्यबाट पनि आवश्यक छ अहिलेको स्थितिमा।
जो मानिसले व्यवसाय गरिरहेछ, व्यवसाय गर्ने मानिसको चाहिँ अहिलेको समस्याहरू चाहिँ हजुरले के के देख्नुहुन्छ?
व्यवसाय गर्ने व्यक्तिको अहिले के समस्या छ भने नेपालमा चाहिँ अहिले क्रेडिट, एउटा क्रेडिटको चलन अहिले कम भएको होला, अहिले मन्दी भएर, नत्र भने क्रेडिटमा सामान किनबेच हुने चलन थियो, यो एउटा चिज। र व्यवसाय बढाउनलाई पहिला त एकदम धेरै इन्ट्रेस्ट रेट थियो, 16, 17, 18%सम्म इन्ट्रेस्ट रेट थियो, पुँजीको कमी थियो र चाहिँ व्यवसायलाई सुरु गर्नलाई चाहिँ व्यक्तिले आफ्नो घर जग्गा जमिन नै ब्याङ्कमा राख्नु पर्थ्यो। र एउटा व्यवसायकर्मीलाई के गाह्रो थियो भने ब्याङ्कसँग एलसी खोल्नु पर्ने छ, ब्याङ्क ग्यारेन्टी खोल्नु पर्ने छ भने जग्गा किन्नु पर्ने थियो। जग्गा नभइकन ब्याङ्क ग्यारेन्टी खोल्दैन, फेरि पैसा खोजेर फेरि ब्याङ्क ग्यारेन्टी खोल्नलाई एलसी खोल्नलाई फेरि जग्गामा लगानी गर्नु पर्यो, फेरि त्यो जग्गा देखाएर फेरि ब्याङ्क ग्यारेन्टी लिनु पर्यो, ब्याङ्क ग्यारेन्टी र एलसी खोलेर फेरि सामान विदेशबाट इम्पोर्ट गर्नु पर्यो। उसको पैसा चाहिँ जमिनमा फस्यो नि गएर। ब्याङ्क ग्यारेन्टी खोल्नलाई उसले जमिन धितो राख्नुपर्ने स्थिति भयो। अब चाहिँ यस्तो जेन्युन बिजनेसम्यानलाई ब्याङ्क ग्यारेन्टी खोल्न, एलसी खोल्नलाई कुनै एउटा सजिलो प्रावधान के बनाउन सकिन्छ कि जसले गर्दाखेरि धितो राख्नु नपर्ने होस्, होइन? विभिन्न यस्ता चिजहरू गरिदियौँ भने सजिलो हुन्छ। र अहिले चाहिँ जहाँ पनि त्यही मान्छेले पैसा कमाउने चक्करमा चाहिँ इन्भेस्टमेन्ट भइरहेछ, मान्छे गलत ठाउँमा इन्भेस्टमेन्ट भइरहेछ। इन्भेस्टमेन्ट कुनै पनि वाणिज्य विभागमा कतै कुनै कम्पनी रजिस्ट्रेसन गर्न कुनै व्यक्ति फर्म खोल्न आउनुहुन्छ भने उहाँले के को बारेमा खोल्न खोज्नुभएको, यो जायज छ कि छैन, यहाँ चाहिँ उहाँलाई के सहयोग गर्नुपर्छ भनेर र वाणिज्य विभागले, कम्पनी रजिस्टर कार्यालय वा यिनी विभागहरूले चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्छ। सबैलाई एउटै बिजनेस जस्तो दुईटा चिज चल्ने ठाउँमा 20वटा चल्ने ठाउँ खोलिदिएर हुन्छ र 20वटा संस्था एउटै ठाउँमा चाहिँ मान्छे नै छैनन्। नेपालमा अटो लाइन व्यवसायमा हेर्नुहोस् त, कैयौँ धेरै सोरुम, कैयौँ धेरै मान्छे थोरै छन्, कैयौँ नयाँ नयाँ ब्रान्डका गाडीका सोरुमहरू नेपालमा खोलिरहेको छन्, होइन? जसले अब यो कतिको जायज छ, होइन? त्यो सबैले एउटै ट्रेन्डमा एउटै व्यवसाय सबैले गर्नुपर्छ भन्ने छैन। यहाँ अरू सोर्सेसहरू पनि त छन् नि, अरू चिजलाई पनि त गभर्मेन्टले यो क्षेत्रमा लगानी गर्नुहोस्, यो क्षेत्रमा अपर्च्युनिटी छ, यो क्षेत्रलाई विकास गर्दाखेरि यो क्षेत्रका व्यक्तिहरूले पनि सुविधा पाउँछन्, रोजगारी पाउँछन्, होइन भन्ने चिज चाहिँ गभर्मेन्ट लेभलबाट पनि एउटा के भन्छ मोनिटर गरिदिनु पर्ने हुन्छ। र व्यक्ति हामीहरूले पनि बुझ्नु जरुरी छ। अहिलेको एजमा पैसा कहाँ लगानी गर्छु, कसरी व्यवसाय गर्दा राम्रो हुन्छ, अलिकति अध्ययनशील भएर पनि गर्नुपर्ने हुन्छ।
हजुरले त्यसमा चाहिँ जुन युवा व्यवसायीहरूले कमन मिस्टेक क्या एउटा प्याटर्न हुन्छ नि, सबैले एउटै मिस्टेक गरिरहेको चाहिँ त्यो के पाउनुहुन्छ?
हजुर, यहाँ नेपालमा युवा व्यवसायीहरूले ठुलो मिस्टेक के छ भने जुन पैसा जब उहाँमा आउँछ उहाँले पैसालाई राइट तरिकाले सदुपयोग गर्नुहुन्न, राइट तरिकाले सदुपयोग हुन्न। मबाट पनि गल्ती भएको, मबाट केही पैसा रियल इस्टेटमा लगानी भए, रियल इस्टेटमा छिटो रिटर्न भएन, जाम भयो, त्यसले मैले दुःख पाएँ। तर कतिपय व्यक्तिले रियल इस्टेटमा प्रोपर्टीमा पनि इन्भेस्टमेन्ट छैन, उहाँको इन्भेस्टमेन्ट कहाँ छ? खर्चमा। के लोनको पैसा आइरहेछ, उहाँले गाडी नयाँ किन्नुभएको छ, 25-30 लाखको गाडी, त्यसमा पेट्रोललाई घुमिराख्नु भएको छ, पैसा त सिद्धिरहेको छ नि त, होइन? पैसाले पैसा कमाउनु पर्यो। रोबर्ट टी कियोसाकी जुन पैसाको बारेमा भन्नुहुन्छ, उहाँले मेन पुँजीले पैसा कमायो, यो भनेको छोरा है, फेरि यसलाई लगानी गरेर पैसा कमाउनु भयो, नातिलाई युज गर्नु न भन्नुहुन्छ क्या रोबर्ट टी कियोसाकीले। योले यो पैसा कमायो, योलाई लगानी गर्नुहोस्, जुन पैसा कमाउँछ नि त्यो पैसा तपाईँले आफ्नो निम्ति युज गर्नुहोस्, गाडी किन्नुहोस्, घर किन्नुहोस्, सबै किन्नुहोस्, किनभने तपाईँको त यहाँ यो मेन पुँजीसम्मको यो पुँजी पनि बचिरहेको छ नि त। त्यस कारण पैसाको बारेमा चाहिँ कतिपय चिज भोगेर बुझिन्छ, कतिपय पढेर सिकेर पनि बुझ्नुपर्ने रहेछ। भोगेर बुझ्नु छ भने दुःखलाई पनि अनुभूति गर्नुपर्ने हुन्छ।
व्यवसायीहरू चाहिँ यो फाइनेन्सियल ट्र्यापमा चाहिँ कसरी फस्छ? एउटा साइकल, एउटा प्याटर्न हुन्छ, उनीहरूले काम गर्ने सोच्ने तरिकाहरू होला होइन, जसले चाहिँ
यो एउटै शब्दमा भन्न सकिन्छ, फस्ने क्यास फ्लो म्यानेजमेन्ट नभएर। क्यास फ्लो म्यानेजमेन्ट किनभने उहाँले सामान जुन चाहिँ एक ठाउँमा गएको हुन्छ त्यसबाट पैसा आउन्न, पैसा नआइसकेपछि ब्याङ्कलाई दिने पैसा हुन्न, कर्मचारीलाई दिने पैसा हुन्न। क्या सर यसरी पैसा जसरी रगत घुमिरहेको छ, जसरी बिजुली चलिरहेको छ, यदि कुनै ठाउँमा बिजुली सप्लाई बन्द भयो भने त बत्तीहरू बन्द हुन्छ। अब हामीहरूको रगत नै सर्कुलेसन हामी नै डेथ हुन्छौँ। त्यसकारण चाहिँ पैसा चाहिँ सामान ल्यायौँ होइन, सामान चाहिँ पैसा नै हो नि, फेरि सामान पैसामा कन्भर्ट हुनु पर्यो, फेरि पैसा सामानमा कन्भर्ट हुनु पर्यो, फेरि त्यो चाहिँ पैसामा कन्भर्ट हुनु पर्यो, सामान यसरी सर्कल हुनु पर्यो। जसो कुनै होटल खोल्नु भएको छ भने खानेकुराहरू ल्याउनु भयो, सबै चिज गर्नुभयो, कर्मचारीलाई पेमेन्ट गर्दै हुनुहुन्छ भने पेमेन्ट पनि टुरिस्टहरू आएर हुन्छ कि ग्राहक गेस्टहरू आएर पैसा आउनु पर्यो, फेरि त्यो पैसाले फेरि सामान ल्याउनुहुन्छ, अझै राम्रो होटल बनाउँछ, यसरी सर्कुलेसन हुनु पर्यो। क्यास फ्लो चाहिँ एकदमै स्वस्थ क्यास फ्लो हुनु पर्यो। यदि स्वस्थ क्यास फ्लो भएको छैन होइन, कतिपय चिज भावनामा गइँदो रहेछ क्या। कुनै ब्रान्डको हजुरले व्यवसाय गरिराख्नु भएको छ, यो ब्रान्ड त मैले गरेको व्यवसाय एकदम राम्रो व्यवसाय, छोड्न चाहन्न, मैले 20 वर्ष 10औं वर्षदेखि गरिरहेको छु, ए त्यो ब्रान्ड चाहिँ बिस्तारै कमजोर हुँदै गयो भने हजुरलाई पनि कमजोर पार्छ। जस्तो नोकियाको ब्रान्ड थियो नि नोकिया, जसले चाहिँ अहिले पनि म नोकियाकै मोबाइल बेच्छु भनेर हुन्छ, नोकियाको मोबाइलै बेच्छु म त, त्यो ब्रान्ड नोकिया भन्ने शब्द यति प्यारो छ भने यति धेरै त्यो पहिला जमानामा नोकियाको मोबाइल बेचेर पैसा कमाएको थिएँ भन्ने व्यक्तिले अहिले नोकियाको मोबाइल बेच्न थाल्यो भने कि ग्राहकै छैन नि त। तर ठिक समयमा त्यो ब्रान्ड छोड्नु पर्ने रहेछ, यसको अनुभूति मलाई छ।
ए
किनभने मैले यो ब्रान्डलाई माया गरेँ, ब्रान्ड ल्याउने व्यक्तिलाई माया गरेँ, तर अप्ठ्यारोमा सबले
कुन कुन ब्रान्ड अहिले त्यो स्टोरी सेयर गर्न मिल्छ हजुरको?
नै नाम चाहिँ नभए सर होइन। यसरी विभिन्न ब्रान्ड चाहिँ के हुन्छ भने ब्रान्डमा एकदम मोह राख्नु हुन्न रहेछ। ब्रान्ड कुनै पनि व्यक्तिसँग राम्ररी बस्नुभयो, चिया खानुभयो भन्दैमा त्यो व्यक्तिले हजुरलाई सधैँ दाजुभाइको किसिमले हेर्छ भन्ने छैन।
छैन।
ब्याङ्किङ सेक्टरमा पनि हजुरले राम्रो बिहेभ गर्नुहोस् सबैतिर, तर यो नसोध्नुहोस् कि हजुर अप्ठ्यारोमा परेको बेलामा ब्याङ्क म्यानेजरहरू उहाँले सधैँ सपोर्ट गर्नुहुन्छ, हजुरलाई उठाउनुहुन्छ, होइन। आफ्नो फाइनेन्सियल चिज आफै म्यानेज गर्नुहोस्। अप्ठ्यारो बेलामा कतैबाट पनि सहयोग नपाउन सकिन्छ। आफ्नो चिज आफै म्यानेज गर्ने, आफै फाइनेन्सियल डिसिजन गर्न कसरी म सक्षम हुन सक्छु, कसरी क्यास फ्लो आफ्नो संस्थाको राम्रो बनाउन सक्छु, क्यास फ्लोले नै हजुरलाई सस्टेन गर्छ। यदि त्यही त कतिपय ठुल्ठुला जानेका व्यक्ति बिजनेसम्यानले अप्ठ्यारो बेलामा नाफै लिनुहुन्न नि, क्यास फ्लो रोटेट गरिदिनुहुन्छ, पैसा चलिराख्नु पर्यो नि। नाफा नभन्नु ब्यालेन्स कि त ब्रेक इभेन्टमा सामान बेचिराख्नुहुन्छ कि लसमा पनि सामान बेच्ने स्थिति आउँछ, के पैसा चाहिएको छ नि होइन, नत्र भने आफै टिक्न सकिन्न। यो त्यसै
जस्तो व्यवसाय गर्ने बेला सधैँ आफ्नो पैसा त हुँदैन, लोन त लिइन्छ।
हजुर।
लोन लिइसकेपछि कुनै न कुनै रूपमा आर्थिक कारणले होला, उसको क्यास फ्लो मिसम्यानेजमेन्टले होला होइन, फेरि एक खालको डेप्ट ट्र्यापमा ऊ पर्छ, लोनमा फस्दै गर्छ। एकचोटि तिर्न नसके त त्यो त फेरि कम्पाउन्डिङ रूपमा ब्याज बढ्दै जान्छ, ब्याज लाग्छ, हर्जना लाग्छ होइन, बढ्दै जान्छ नि त। अनि त्यो डेप्ट कल्चरले चाहिँ नेपालको उद्यमशीलतालाई निरुत्साहित बनाइरहेको हो।
अब यस्तो छ, यसमा चाहिँ एउटा चाहिँ जब बिजनेस गर्ने व्यक्तिलाई एकदम हौसला लाग्छ, म यो राम्रो गरिरहेको छु, राम्रो प्रगति भइरहेको छ भन्ने एउटा व्यक्तिले लोन लिइरहेको हुन्छ। एउटा व्यक्ति चाहिँ व्यवसाय सुरु गर्नलाई लोन लिइरहेको हुन्छ। एउटा व्यक्तिले एकदम अध्ययनशील भएर लोन लिइरहेको हुन्छ भने एउटा व्यक्तिले चाहिँ अध्ययन चाहिँ हुन्न, उहाँले चाहिँ व्यवसायलाई विस्तार गर्नलाई मात्र गरिराख्नु भएको हुन्छ। यदि ती व्यवसायमा पैसा लगानी भएर भने अनुसार प्रतिफल आएन भने फेरि हजुरले भने जस्तो ट्र्यापमा पर्छ, इन्ट्रेस्ट नै पुग्दैन, कमी भइरहेछ, सामान स्टकमा छ, सामान बिक्री भइरहेको छैन, सामान बिक्री भएको सामानको पैसा रिटर्न आइरहेको छैन। यसरी अब के गर्ने, पैसाको कमी भइरहेछ भने उहाँले फेरि ब्याङ्कसँग अझै लोन थप्नुहुन्छ। उहाँले लोन थप्नु, सस्टेन हुन लोन थप्नु पर्यो, किनभने सोसाइटीमा राम्रो भएर हिँड्नु भएको छ। अब त्यो सोसाइटीमा चिनिन सस्टेन हुनलाई चाहिँ उहाँले फेरि लोन थप्दै लोन बढ्दै जान्छ। यति बेला एउटा के चिज छ भने अप्ठ्यारो नमानिकन आफ्नो चाहिँ यसलाई नेट भ्यालु क्यालकुलेसन भनिन्छ। आफ्नो नेट भ्यालु चाहिँ एउटा व्यवसायले जहिले पनि क्यालकुलेट गर्नुपर्छ। मेरो टोटल सम्पत्ति कति छ, टोटल लोन कति छ, म कुन स्थितिमा छु, सधैँ क्यालकुलेसन गर्नुपर्छ।
Net value calculation, net worth calculation गर्न थाल्यो भने उहाँले के गर्नुपर्छ, आफ्ना राम्रा भनेका चिज पनि फटाफट चाहिँ ब्याङ्कले लिलाम गर्नुभन्दा अगाडि आफूले सेल गर्नुपर्छ। राम्रो रेटमा बेच्न सकिन्छ नि, छिटो छिटो आफूलाई त मुक्त बनाउनु पर्ने हुन्छ। यहाँ के पाइएको छ भने लोन हुँदा हुँदा अझै लोन थप्दै अझै लोन थप्दै अझै लोन थप्दै यति लोन थपियो कि अब उहाँले चाहिँ कल्पनामा के सोच्नुहुन्छ भने कुनै तरिकाबाट म उक्सिन्छु, कसैले हेल्प गर्छ, कुनै भगवान् देउता आएर मलाई चाहिँ त्यस्तो हुँदैन। यहाँ कुनै देउता आएर उहाँलाई बचाउ, कुनै प्रडक्ट एकदम म्याक्सिमम् चलेर, मलाई पनि त्यस्तो भएको थियो। एउटा कम्पनीले होइन अर्को प्रडक्ट आउँदैछ त्यो एकदम म्याक्सिमम् चल्छ र हजुरको हुन्छ, म त्यति बेला विश्वास गरेँ न रुक्नु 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 अर्को प्रडक्ट आउँदैछ अझै राम्रो चल्छ भनेर, तर ती प्रडक्ट आए चलेन, त्यति त्यो उहाँले भनेअनुसार चलेन। त्यसकारण चाहिँ आफूलाई आफैले निकाल्नु पर्ने हुन्छ स्थितिमा। नेटवर्थ क्यालकुलेसन सधैँ गर्नुपर्ने हुन्छ। प्रत्येक महिना एउटा राम्रो बिजनेसम्यानले नेटवर्थ क्यालकुलेसन गरेर र माइनसमा नेटवर्थ गइरहेको छ भने बिस्तारै बिस्तारै हटाइदिनुपर्छ। आफ्नो इज्जत भनेर आफ्नो प्रोपर्टी जोगाउनुहुन्छ भने पछि त्यो इज्जत पनि रहन्न भनौँ, प्रोपर्टी पनि रहन्न।
रहँदैन, प्रोपर्टी पनि। जब त्यो डेप्ट प्रेसर हुन्छ नि, प्रेसर भएको बेला मान्छेलाई मानसिक रूपमा उसलाई असर गरिरहेको हुन्छ नि त, त्यो उसले करेक्ट निर्णय कसरी लिन्छ त? किनकि ऊ त प्रेसरमा हुन्छ, ऊ मेन्टल्ली एकदमै अनस्टेबल स्थितिमा हुन्छ ऊ।
यो चाहिँ एकदमै एकदमै गाह्रो स्थिति हो। कतिपय व्यक्तिको कस्तो हुन्छ भनेदेखि सामना गर्न सक्नुहुन्न, सामना गर्न नसकेर उहाँले यसमा उहाँको इनर्सिया, उहाँको स्टेबिलिटी भित्रको हिम्मत कति छ भन्ने बुझ्नु। त्यो हिम्मतले इन्डिभिजुअल मान्छेलाई इन्डिभिजुअल्ली राख्छ। जो जस्तो हुन्छ नि फुटबल ग्राउन्डमा जानुभयो हजुर होइन, फुटबल ग्राउन्डमा हजुर थाक्नुभयो, खेल्नै सक्नु भएन भने त टिमले चाहिँ आउट गरिदिन्छ नि, अब त्यो के भन्न सकिन्छ र? स्ट्रेन्थ नै भएन हजुरको, त्यो क्षमता नै भएन, आउट हुनै पर्ने हुन्छ क्या। हजुर फुटबल ग्राउन्डमा म्याच चलिरहेछ, हजुर चाहिँ पल्टेर बस्नुपर्छ, अर्को खेलाडी एक्सचेन्ज हुन्छ नि त। त्यहाँ पनि कुनै पनि राम्रो डिलरले कुनै अर्गनाइजेसन बिजनेस काम राम्ररी दिइरहेको छैन, उसले चेन्ज गरिदिन्छ, अर्को मान्छे ल्याएर राखिदिन्छ। त्यसकारण त्यो हिम्मत दिलाउने, हौसला दिने, उठ्न सक्ने चाहिँ आफैले आफैलाई गर्नुपर्छ। तर यसमा एउटा चिज अघि नै भनेको, ध्यानले, सङ्गतले, पुस्तकले, त्यस्ता व्यक्तिहरूसँग सङ्गत, मेन्टरहरू बनाउन सकिन्छ। अघि नै भने जस्तै पहिल्यैदेखि व्यवसाय गर्दाखेरि राम्रा व्यवसायसँग सङ्गत, मेन्टर, राम्रा व्यवसाय गर्ने चिजहरू, उहाँहरूसँग यदि राम्रो मेन्टरहरू पाउनु भने उनीहरूले राइट सजेसन दिन सक्छन्। विदेशमा त फाइनेन्सियल मेन्टर हुन्छन्, पेड गरेर राखेका हुन्छन्, उनीहरूले राइट सजेसन दिइरहेको हुन्छ। विदेशतिर फाइनेन्सियल मेन्टरै हुन्छन्, उनीहरूले उनीहरूलाई पेड गरेर सजेसन लिन्छ।
मेन्टर नै राखेको हुन्छ,
टोनी रबिन्सन हजुरलाई थाहा छ होइन, उहाँ एकदम राम्रो वक्ता हुनुहुन्छ।
थाहा छ।
उहाँको प्रोग्राममा चाहिँ लगभग लगभग 20,000 मान्छे आउँछन्, $8,000 तिरेर आउँछन्।
व्यवसायीहरू नै आउनुहुन्छ।
हेर्नुहोस्, मैले उहाँको प्रोग्राम $8,000 तिरेर 20,000 जना मान्छे उहाँको प्रोग्राम लिन एटेन्ड भइरहेछन्। उहाँले चाहिँ ठुल्ठुला व्यक्तिलाई फाइनेन्सियल मेन्टरको रूपमा हेल्प गर्नुभएको छ कि। यसरी विदेशतिर यस्तो हुन्छ। यहाँ पनि कोही एकदम राम्ररी जान्नुभएको व्यक्तिसँग सजेसन लिन सकिन्छ, सहयोग लिन सकिन्छ। सहयोग भन्नाले एडभाइसको रूपमा पनि। यसरी हामीले चाहिँ आफूलाई कसरी प्रोटेक्ट गर्न सक्ने भन्ने हो। अहिलेको न्यू जेनेरेसन त अलिकति स्मार्ट छ, स्मार्ट छन्। त्यसका न्यू जेनेरेसनले के गर्नु पर्यो भने व्यवसाय गर्नु छ भने अलिकति वर्कआउट गरेर गर्दा राम्रो हुन्छ। र चाहिँ वर्कआउट चाहिँ मैले के भन्छु भने हाम्रो देशमा सम्भावना बेसी भएको हुनाले यहीँको रिसोर्सहरूलाई बिजनेसको रूपमा अघि बढाउन सक्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो यो सबै जोखिमको सर्कल होइन, सम्भावना भनौँ न, जोखिमको सम्भावना, चुनौतीको चाङ देखेर मान्छेहरूले बिजनेस गर्नुभन्दा त बरु जागिर खानु ठिक छ नि भन्ने खालको एउटा ठुलो जमात पनि छ। अनि धेरै मान्छेहरू सेफ फिल गर्छ सरकारी जागिरहरू अथवा प्राइभेटै जागिर हो, बिजनेस चाहिँ म गर्दिनँ, पार्टनरसिप त म गर्दै गर्दिनँ, बरु म जागिर खान्छु, आनन्दसँग बस्छु, आनन्दको निन्द्रा सुत्छु भन्ने पनि छ होइन। यसमा हजुरको चाहिँ धारणा के छ?
व्यवसाय यस्तो छ, भित्र चाहिँ मैले केही गर्छु, नयाँ चिज गर्छु, जोसँग अलिकति मैले ड्रिम हुन्छ नि, मैले यसरी मेरो लाइफस्टाइल यस्तो हुन्छ, मैले चाहिँ पैसा बनाउँछु, म यस्तो घरमा बस्छु, मैले यति सुख सुविधा भोग गर्छु, त्यो सब चिज गर्नलाई चाहिँ कतिपय बेलामा जागिरले नपुग्न सक्छ, जुन जागिरबाट जुन पेमेन्ट पाउँछ नपुग्न सक्छ। कहिले हाई पेड सेलरी जबहरू हुन्छ, उहाँलाई त यसले सबै चिज पुरा गरिदिन्छ, घर, गाडी, पैसा ब्याङ्क ब्यालेन्स पुरा गर्न सक्छ। तर कतिपय ठाउँमा चाहिँ ती पुरा गर्न चाहिँ जबले दिँदैन र चाहना पनि छ, जबले दिन्न भने त्यहाँ चाहिँ व्यवसायमा उहाँ जान सक्नुहुन्छ। नयाँ व्यक्ति कुन व्यवसायबाट अगाडि बढ्ने त भन्दाखेरि छ यहाँ बिस्तारै चाहिँ सेल्फ इम्प्लोइड भएर अगाडि बढ्न सक्ने ठाउँहरू, जस्तो सेयरको कारोबार गर्न थोरै पुँजीबाट सकिन्छ। हजुरसँग 10,000 छ भने सेयरमा लगानी आइपिओ गर्न सक्नुहुन्छ, होइन? त्यसपछि हजुर चाहिँ इन्सुरेन्सको
अभिकर्ता।
एजेन्ट भए, अभिकर्ता भएर काम गर्न सक्नुहुन्छ, त्यो पनि व्यवसाय जस्तै हो। अहिले डाइरेक्ट सेलिङ भन्ने व्यवसाय छ, होइन? डाइरेक्ट सेलिङमा आबद्ध यिनी तिनवटा चिज सजिला चाहिँ हजुर अगाडि बढाउने चिजहरू हुन्। र व्यवसाय भनेको तपाईँले व्यवसाय गर्नु भने तपाईँलाई अझै स्किलफुल बन्दै जानुहुन्छ। व्यवसाय गर्न आफूलाई जोखिममा नपारिकन जो सक्ने जति मात्र रिस्क लिएर अगाडि बढ्दै गएर राम्रो व्यवसाय पनि बन्न सकिन्छ। त्यसको निम्ति चाहिँ आफूलाई अलिकति प्रिपेयर चाहिँ गर्नुपर्ने हुन्छ।
नेपालको अन्टरप्रेनरहरूले चाहिँ सरकारको पोलिसीहरूको कारणले पनि हामीले भने जस्तो गरेर काम गर्नु पाएनौँ, यसले सपोर्ट गरेन भनेर गुनासोहरू गरिरहेको हुन्छ होइन? हजुरले के फिल गर्नु भएको छ, नेपालको कानुनहरू, नीति नियमहरू व्यवसाय मैत्री छ कि छैन?
यहाँ चाहिँ नेपालमा धेरै वर्कआउट गर्नुपर्ने छ सर। नीति नियमहरू यो कस्तो छ भने हाम्रो देश चाहिँ यो व्यवसाय उसमा चाहिँ एकदमै बच्चाको लेभलमै छ। कुनै व्यवसायकर्मीले एकदम धेरै कर तिरेको छ पहिला, पछि चाहिँ उसलाई अप्ठ्यारो पऱ्यो भने सरकारले कुनै सहयोग गर्दैन, होइन? उसलाई कर फेरि चाहिँ कस्तो हुन्छ भने एउटा यो क्षेत्र भयो। त्यसै गरी चाहिँ राज्यले चाहिँ कैयौँ पोलिसीहरू पनि राम्ररी बनाएको छैन कि त्यसलाई बनाउन जरुरी छ। कैयौँ क्षेत्रहरू छन् त्यस्तै, हजुरले हेर्दाखेरि इम्पोर्ट एक्सपोर्टको कुराहरू हेर्न सक्नुहुन्छ, त्यो उद्योगका कुराहरू हेर्न सक्नुहुन्छ, रो मेटेरियलहरूको ल्याउने बेलाका समस्याहरू हेर्न सक्नुहुन्छ, होइन? धेरै व्यवसायहरू छ त्यहाँ स्पष्ट नीतिहरू छैनन्। नीतिहरू नभएको हुनाले त्यहाँ अर्को खालको चलखेल हुन्छ। अर्को खालको चलखेलमा हजुरले पैसा चाहिँ अब दिने नदिने, भ्रष्टाचार गर्नुहुन्न भनिएको छ, हजुरलाई रो मेटेरियल चाहिएछ त फ्याक्ट्री चल्दैन, फ्याक्ट्री सुरु नै हुन्न, लेबर त्यहीँ छैन, अब के गर्नुहुन्छ हजुरले? त्यो सामान आउँदै आउन्न। अब
अब अहिले त सरकार पनि परिवर्तन हुँदैछ, नयाँ युवाहरूले सरकार सञ्चालन गर्दैछ होइन?
हजुर,
कस्तो खालको चाहिँ नीति नियम र वातावरण बनाइदियो भने यो अहिले आएको नयाँ अन्टरप्रेनरहरू होला, स्टार्टअपहरूलाई सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ, पुरानो व्यवसायी बिजनेसम्यान अन्टरप्रेनरहरूलाई पनि सजिलो हुन्छ।
यसमा के छ भनेदेखि हामीलाई चाहिँ एकदम स्पष्ट किसिमले ट्याक्सको कुरा एकदम स्पष्ट किसिमले उल्लेख गरेर बुझ्ने किसिमले ट्याक्सको कुरा आउनुपर्ने हुन्छ। त्यसपछि रिसोर्सेसहरूको बारेमा पनि नेपाल सरकारले हामीसँग यही रिसोर्सेसहरू छन्, यी रिसोर्सहरू प्रयोग गरेर यी व्यवसाय हुन सक्छन् र यसमा यी घरेलु रिसोर्सेसमा सरकारले यति ट्याक्स मात्र लगाउँछ, कम ट्याक्स लगाउँछ, वा यो व्यवसायलाई सपोर्ट गर्नलाई राज्यले चाहिँ यो यो अनुदान दिन्छ, वा यी व्यवसाय कडा क्रिएट गर्नलाई ब्याङ्किङ लोनमा कर्जा चाहिँ यति हुन्छ भनेर स्पष्ट नीति बनाइदिनु पर्ने हुन्छ क्या। र यो जुन जुन लोकल ठाउँमा जुन जुन रिसोर्सेस पाइन्छ नि, ती ठाउँका व्यक्तिलाई इन्करेज पनि गर्नुपर्ने हुन्छ राज्यले त्यो व्यवसाय गर्नलाई, होइन? जुन ठाउँमा केराको उत्पादन भइरहेको छ, अहिले त केराको चाहिँ फाइबर बनेर त्यसबाट कपडा बन्ने कुरो भइरहेको छ नि, हजुर देख्नुभएको छ। ती ठाउँमा चाहिँ केराको फाइबर बनाउने उद्योगहरू, सानसाना घरेलु उद्योगहरू सुरु गर्नलाई सरकारले प्रोत्साहन दियो भने, जसरी अहिले बङ्गलादेशमा चाहिँ कटेज इन्डस्ट्रीले गर्दा नै बङ्गलादेशलाई माथि पुऱ्यायो भन्छ नि, घर घर गाउँ गाउँ एउटा घरमा एउटा इन्डस्ट्री, सानसानो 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 उद्योगहरू बङ्गलादेशभरि भएको छ। त्यसले गर्दाखेरि बङ्गलादेशलाई अहिले राम्रो स्थितिमा पुऱ्याएको हो नि। अहिले आन्दोलन भएर बङ्गलादेशलाई अप्ठ्यारो पर्नु भएको हो।
अब यो समाजको धारणा जुन व्यवसाय गरिरहेछ होइन, अघि पनि भने आक्रमण गर्ने व्यवसायीहरूलाई त्यो खालको यिनीहरू त ठग्ने, यिनीहरू त शोषण गर्ने पङ्क्ति हुन् भनेर भन्ने खालको धारणा छ। वास्तवमा व्यवसायीहरू आफै जिम्मेवार हुन नसके अथवा समाजले हेर्ने दृष्टिकोणमा पनि केही परिवर्तन ल्याउनु पर्ने, एजुकेट गर्नुपर्ने हजुरले देख्नुहुन्छ?
यसमा के छ भने कतिपय व्यवसाय कर्मीहरू सोचिन जरुरी छ भने कतिपय क्षेत्रमा हेर्ने नजरिया पनि समाजमा चेन्ज गर्नुपर्ने छ समाजले। र समाजले हेर्ने नजर चाहिँ सरकारको कारणबाट चेन्ज हुनसक्छ। व्यवसायकर्मीलाई दिने इज्जत, व्यवसायकर्मीलाई दिने सहुलियत, व्यवसायकर्मीलाई दिने सुविधाहरू देखेपछि सबैले व्यवसायकर्मीलाई एक किसिमले सम्मानले देख्छन्। र वास्तवमा चाहिँ विदेशमा हेर्नुहुन्छ भने व्यवसायकर्मीलाई ठुलो इज्जत दिएको हुन्छ र व्यवसायकर्मीले नै राष्ट्र बनाउने हो, किनभने व्यवसाय गरेर नै म्याक्सिमम् ट्याक्स कलेक्सन हुने हो। अहिले राज्यमा ट्याक्स आउने भनेको एउटा नेपालमा रेमिट्यान्सबाट आइरहेछ, अर्को चाहिँ यहीँको व्यवसायकर्मीबाट आइरहेको छ। त्यसकारण व्यवसायकर्मीलाई जुन हेर्ने नजर हटाउनु पर्नेछ, सुविधा बढाउनु पर्नेछ र कतिपय व्यवसायकर्मीले चाहिँ आफ्नो चिजलाई जुन चाहिँ इलिगल पक्षहरू छन् त्यसलाई सुधारेर लिगल वेबाट व्यवसाय गर्दा राम्रो हुनेछ, यो भन्न चाहन्छु। र म्याक्सिमम् एकदम अन्तमा के भन्न चाहन्छु भनेदेखि व्यवसायकर्मीलाई राज्यले पनि एउटा राम्रो किसिमले बिहेभ गर्नुपर्छ र जुन एउटा नेगेटिभिटी व्यवसायप्रति, व्यवसायकर्मीप्रति छ, बिस्तारै त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। उहाँ म यही भन्न चाहन्छु।
अब नेपालमा हजुरले केही छैन केही छैन भन्ने धेरै चाहिँ सकिँदैन, छैन, गर्न सकिँदैन भन्ने होइन, हजुरले चाहिँ के सम्भावना देख्नु भएको छ? नयाँ नेपालमा के के व्यवसाय गर्न सकिन्छ, सम्भावनाहरू के के छन् नेपालमा?
जस्तो नेपालमा धेरै व्यवसायहरू नेपालकै रिसोर्सहरूलाई युज गरेर गर्न सक्ने व्यवसायहरूमा अझै पनि त्यत्रो ठुलो स्केलमा जडीबुटीको कामहरू भएको छैन। ठुलो स्केलमा चाहिँ हाम्रो चाहिँ स्टोनहरू, जेम स्टोनहरूको हामीले यहीँ त्यसलाई कारखानाहरू खोलेर त्यसलाई कटिङ गरेर त्यसका प्रडक्टहरूलाई बेच्न सक्छौँ, त्यो भएको छैन। पर्यटनहरूलाई त्यसरी विकसित गर्न सकेका छैनौँ। पर्यटक ठाउँहरूलाई अझ विकास गरेर राम्रो बनाएर टुरिस्टहरू ल्याउन सकेका छैनौँ। हस्पिटालिटी बिजनेसमा पनि धेरै राम्रो हामी अगाडि बढ्न सक्छौँ। र चाहिँ अब फरेस्ट बेस्ड बिजनेसहरू थुप्रैहरू छन् होइन, फलफुलहरूदेखि लिएर कृषि सम्बन्धी पनि धेरै चिज हामीले गर्न सक्छौँ। र हाइड्रो पावरमा चाहिँ अझै हामीले धेरै गर्ने सम्भावनाहरू छ है। र चाहिँ अब थुप्रै यस्ता चिजहरू छन्, धेरै रिसोर्सेसहरू युज नभएका रिसोर्सेसहरू छन् धेरै क्षेत्रका। जस्तो हजुरले देख्नुहुन्छ भने जङ्गलमा पाइने जङ्गल बोट बिरुवाबाट चाहिँ फाइबर निकालेर, जडीबुटी निकालेर धेरै चिजहरू गर्न सक्ने सम्भावनाहरू अझै पनि नेपालमा थुप्रै सम्भावनाहरू छन्।
हस्, हामीसँग एउटा ऱ्यापिड फायर सेगमेन्ट छ, यसमा छोटो एन्सर दिनुपर्छ, कम सोच्न मिल्छ, व्याख्या गर्न मिल्दैन।
हजुर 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 भन्नु न।
सुरु गरौँ। हजुरको लागि के चाहिँ महत्त्वपूर्ण, प्रफिट कि पर्पस?
पर्पज नै।
पर्पस।
हजुर।
हजुरको लागि के महत्त्वपूर्ण, जब कि बिजनेस?
बिजनेस।
बिजनेस।
हजुर।
हजुरलाई रिस्क कि कम्फर्ट के मनपर्छ?
अब यसमा चाहिँ व्यवसायकर्मीमा रिस्क नै हो। हजुर, कम्फर्ट भन्दा रिस्क नै भन्न चाहन्छु।
हजुरलाई के चाहिँ बेस्ट लाग्छ, स्पिरिचुअलिटी कि स्ट्राटेजी?
अब यो दुइटै चिज इम्पोर्टेन्ट छ, व्यवसायको र स्ट्राटेजी होइन। यो छान्न चाहिँ गाह्रो छ होइन, तर मैले आफ्नो उसबाट हेर्दाखेरि म स्पिरिचुअलिटी नै
हार्ड वर्क कि स्मार्ट वर्क?
स्मार्ट वर्क नै।
स्मार्ट वर्क.
हजुर।
पैसा कि प्रतिष्ठा?
प्रतिष्ठा नै भनौँ अहिलेलाई।
प्रतिष्ठा।
हजुर।
कम्पिटिसन कि कोलाबोरेसन?
कोलाबोरेसन भनौँ।
कोलाबोरेसन।
हजुर।
ग्रोथ कि स्टेबिलिटी, के बेस्ट हजुरलाई?
ग्रोथ नै चाहिन्छ, रेगुलर ग्रोथै हुनुपर्ने हुन्छ।
ग्रोथ चाहियो।
हजुर।
एक्सपिरियन्स कि एजुकेसन, कुन चाहिँ महत्त्वपूर्ण?
अब यसमा एक्सपिरियन्स नै महत्त्वपूर्ण हो, तर एजुकेसन पनि चाहिन्छ, तर मैले अहिले एक्सपिरियन्स नै हजुरलाई भन्न चाहेँ।
एक्सपिरियन्स।
हजुर।
भिजन कि एजुकेसन?
भिजन इम्पोर्टेन्ट छ एजुकेसनभन्दा।
Vision important.
हजुर। भिजन नभइकन त्यहाँ पुग्न सकिन्न, जति शिक्षा दिए पनि उसले देख्ने सपना नै देख्न सक्दैन भने जति शिक्षा दिए पनि पुग्न सकिन्न।
बुद्ध कि ओशो?
हजुर।
बुद्ध कि ओशो?
मैले चाहिँ बुद्ध भनेको टर्मोलोजी चाहिँ सबै अहिले गौतम बुद्ध र ओशोमा छान्दाखेरि
मैले भन्नु खोजेको गौतम बुद्ध कि ओशो?
ए मैले अहिले चाहिँ परमगुरु ओशोलाई नै छाने, किनभने उहाँसँग म डिसिप्लिन भएँ है।
व्याख्या गर्नु मिलेन। ओके। ओके।
तर बुद्धलाई पनि त्यति नै सम्मान र त्यही नै गर्छु उहाँकै उसमा। हजुर।
गुरु कि भगवान?
हजुर, मैले गुरु नै पहिला सेलेक्ट गरेँ, गुरुले नै मार्गदर्शन दिनुहुन्छ।
गुरु कि भगवान?
हजुर, त्यहाँसम्म पुग्नलाई।
गुरुलाई।
हजुर,
हजुर, जीवनमा कहिले दुखी हुनुभएको छ धेरै?
म पनि भएको छु, कतिपय ठाउँमा दुःखी त भएको छु, तर मैले दुःखसँग छिटो कोप गर्न सकेँ। एकदमै धेरै विचलित, एकदम छिटो आत्तिहालिनँ म दुःख।
जीवनमा फर्केर हेर्दा सबभन्दा खुसी हुनुभएको मोमेन्ट के याद आउँछ?
हजुर, म चाहिँ खुसी भएको समय त म यो ध्यानकै उसमा मैले एकदमै जब सुरुमा म चाहिँ जब यो सन्यास दीक्षा भन्छन् नि, यो चाहिँ माला लगाएको पहिलोचोटि मैले शिविरमा एकदम धेरै खुसी थिएँ।
खुसी लिँदाखेरि।
म चाहिँ एकदम कम उमेरमा लिएको, म चाहिँ 14-15 वर्षको मात्रै थिएँ त्यति बेलामा, भर्खरै म 9-10 मा पढ्दै थिएँ।
ओके,
हजुर।
त्यो 15 वर्ष उमेरको पुष्कल नेपाललाई हजुरले अहिले भेट्नुभयो भने के सुझाव दिनुहुन्छ?
नै त्यति बेलाको पुष्कल नेपालमा एकदम राम्रो चिज लाग्छ है। अलिकति चाहिँ संसार कसरी चल्दो रहेछ भनेर थाहा पाउनु जरुरी रहेछ होइन। त्यो चिज हामी त्यो उमेरमा 14 वर्ष 15 वर्षको बच्चाहरूले संसार पैसा चाहिँदो रहेछ, बिहा पनि हुँदो रहेछ, बच्चा बच्ची हुँदो रहेछ, व्यवसाय गर्नुपर्छ, सरकार भनेको यस्तो चिज हुन्छ, यस्ता चिजहरू पनि हुन त अहिले सोसल स्टडीमा पढाइ हुन्छ, तर यस्तो चिज मैले आफै भोग्नुपर्छ भन्ने कुराहरू थाहा नहुन सक्छ। प्र्याक्टिकल किसिमको एजुकेसन पनि चाहिने रहेछ, नत्र भने त्यतिको पुष्कल चाहिँ स्वच्छन्द राम्रो एकदम अर्कै एकदम उमङ्गमा भएको देख्छु कि त्यो एकदम राम्रो चिज हो। साथसाथै यो ज्ञान पनि भइदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो होला।
अझै बेस्ट हुन्थ्यो। अबको 10 वर्ष पछाडि आफूले आफूलाई कहाँ देख्नु?
म 10 वर्ष पछि म एउटा राम्रो व्यवसायी र एउटा स्पिरिचुअल व्यक्ति हुनेछु, जसले चाहिँ सोसाइटीलाई एकदम राम्रो चिज गरिरहेको हुनेछु। मैले 10 वर्षसम्म म चाहिँ एकदम राम्रो व्यावसायिक क्षेत्रमा पनि राम्रो उन्नति गरेको हुनेछु, त्यसलाई सपोर्टिभ पनि गरेको हुनेछु र म एउटा मलाई देख्नुहुनेछ, फ्युजन देख्नुहुनेछ, राम्रो व्यवसायकर्मी प्लस राम्रो स्पिरिचुअल व्यक्तिको रूपमा।
अबको 20 वर्ष पछाडिको पुष्कल नेपालले अहिलेको पुष्कल नेपाललाई सुझाव दियो भने के सुझाव दिन्छ होला?
हजुर, के सुझाव दिन सक्छ भने समय एकदम कम छ, समयलाई एकदमै स्मार्टली प्रयोग गर्नुपर्छ। त्यो स्मार्टली एक एक मिनट एक एक घन्टाको समयलाई स्मार्टली प्रयोग गऱ्यो भने मैले चाहिँ भने जस्तै राम्रो व्यवसायकर्मी र राम्रो स्पिरिचुअल व्यक्तिको रूपमा, स्पिरिचुअल मान्छेको रूपमा देख्न सक्छु, देख्न पाउनेछु आफूलाई भन्ने चाहिँ उहाँले सुझाव 20 वर्षपछिको पुस्तक।
ओके, त्यस्तो सुझाव आउँछ होइन?
हजुर हजुर,
यो इम्पावर पोडकास्टको होस्ट अनन्त श्रेष्ठलाई हजुरले सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ?
मैले चाहिँ हजुरले एकदम राम्रो गरिराख्नुपर्छ, मलाई खुसी लाग्यो कि हजुरले प्रगति गर्नुहुन्छ, अझै राम्रो क्षेत्रमा राम्रा टपिकहरू निकालेर हजुरले पोडकास्ट चलाइराख्नुपर्छ। मैले सुझाव दिने भनेको चाहिँ एउटा मात्रै छ, जसलाई पनि जहिले पनि आफूलाई स्मार्ट लर्निङ गराइराख्नुपर्छ जस्तो लाग्छ। आफूलाई कसरी मोडर्न एन्ड साइन्टिफिक बनाउने, आफूलाई मोडर्न एन्ड साइन्टिफिक बनाएकै बनाइ गरिराख्नुपर्छ नन स्टप। मैले के सोच्छु भने म आफूलाई थाक्ने छैन मरुन्जेलसम्म म आफूलाई modern and scientific, modern and scientific भनेको अध्ययनशील, सिक्ने, कहिले पनि आफूलाई एकदमै ठुलो नमान्ने, एकदम इगोइस्टिक नहुने, सरल हुने, त्यस्तो आफूलाई बनाइराख्नुपर्छ जस्तो लाग्छ। यही भन्न चाहन्छु हजुरलाई पनि।
हामीले इम्पावर पोडकास्ट जेनजी युवाहरूको लागि काहीँ न काहीँ मद्दत पुगोस् भन्ने हेतुले सुरु गरेका छौँ।
हजुर,
आजको नवयुवाहरूलाई हजुरले के सुझाव दिनुहुन्छ?
मैले नवयुवा भनेको एकदमै जोस जाँगर भएको चिज हो र जोस जाँगरको ठाउँमा होस र विवेकलाई पनि प्रयोग गरेर, आफ्नो क्रिएटिभिटी प्रयोग गरेर हजुरले अगाडि बढ्यो भने अबको समाज भनेको हजुरहरूकै हो, हजुरहरूले लिड गर्ने हो यो पुरै चिजलाई। तर एउटा चिज के सोच्नुपर्छ, अनुभवी व्यक्तिहरूसँग अनुभव पनि लिनुपर्छ, उहाँसँग काउन्सिलिङ पनि गर्नुपर्छ, उहाँहरूको शिक्षालाई मनन गर्दै आफ्नो क्रिएटिभिटीलाई युज गर्दै आफ्नो विवेक बढाउँदै र ध्यानलाई पनि आफ्नो जीवनमा जोड्न मैले अनुरोध गर्छु। मेडिटेसन सिकेर मेडिटेसनलाई युज गर्नुभयो भने विचलित हुनुहुने छैन। जीवनमा सबै व्यक्तिलाई अप्ठ्याराहरू नआउने भन्ने होइन, अप्ठ्याराहरू आउँछन्, तर अप्ठ्याराहरूमा हामी विचलित नभइकन धरिएर साहसको साथ अगाडि बढ्न सक्नुहुनेछ। यही सुझाव दिन चाहन्छु मैले नयाँ युवकहरूलाई।
हस् पुष्कल सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो स्टुडियोसम्म, त्यसको लागि सम्पूर्ण हाम्रो इम्पावर पोडकास्ट टिम हजुरप्रति कृतज्ञ छौँ। यहाँलाई फेरि पनि आफ्नो समयको लागि र महत्त्वपूर्ण यो जुन ज्ञान हजुरले यो पोडकास्ट मार्फत सेयर गर्नुभयो, त्यसको लागि हामी कृतज्ञ छौँ।
धन्यवाद अरुणजी, हस् धन्यवाद।